गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी एसईई 2081 को कम्पलसरी म्याथमेटिक्स बुकको चाहिँ अस्मिता पब्लिकेसनमा रहेको मोडल सेट 1 चाहिँ सोलुसन गर्न गइरहेका छौँ। अब एसईई एक्जाम आउन पनि धेरै समय बाँकी छैन, त्यसैले अब आजबाट हामी डेली 6 PM चाहिँ कम्पलसरी म्याथको अस्मिता पब्लिकेसनको सबै सेटहरूको चाहिँ सोलुसन गर्नेछौँ। त्यो पछाडि हामी रिड मोड पब्लिकेसनको पनि गर्नेछौँ, बाँकी रहेका मोडल क्वेसनहरू पनि सोलुसन गर्नेछौँ, हामी प्याप्सनहरूको पनि मोडल क्वेसन सोलुसन गर्नेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने च्यानललाई सब्सक्राइब गर र डेली 6 PM चाहिँ रेडी भएर बस। हामी कम्पलसरी म्याथको चाहिँ अब जसरी पनि एक्जाममा पास हुने अथवा ए प्लस ल्याउने तरिकाले चाहिँ म्याथको मोडल सेटहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ। अब आज चाहिँ हामी मोडल सेट 1 को सोलुसन गर्नेछौँ। यो सोलुसन चाहिँ हाम्रो इङ्ग्लिस र नेपाली दुवै मिडियममा रहेको छ। अब हामी स्टार्ट गरौँ है त। एक नम्बरमा चाहिँ हामीलाई के क्वेसन सोधेको छ भने एउटा समुदायका 600 जना खेलाडीहरूमा गरिएको सर्वेक्षणमा चाहिँ 300 जना भलिबल खेल्न र 350 जना चाहिँ भलिबल खेल्न र 300 जना चाहिँ फुटबल खेल्न मन पराउँछन्, तर 50 जना चाहिँ कुनै पनि खेल्न मन पराउँदैनन् भनेर भनेको छ। अब यो दिएको कुरालाई गिभनमा हामीले लेख्दाखेरि कसरी लेख्छौँ भन्न त, नम्बर अफ you भनेको 600 जना भयो, सबै खेल्न मन पराउने होइन, सर्वेक्षण गरिएको 600 जनामा भएकाले यो 600 यु भयो। 350 जनाले भलिबल मन पराउने भएकाले मैले नम्बर अफ भी भनेको 350 लेखिदिएको छु। फुटबल मन पराउनेलाई मैले 300 जना दिएको भएकाले नम्बर अफ एफ मानेको छु फुटबल मन पराउनेलाई। अनि दुवै मन नपराउने चाहिँ कति छन्, 50 जना छन् भनेकाले मैले नम्बर अफ एफ युनियन भीको होल कम्प्लिमेन्ट भनेको 50 राखेको छु। अनि दुवै मन पराउने कति छन् हामीलाई थाहा छैन, त्यही भएर त्यसलाई मैले एक्स चाहिँ मानेको छु है। यति गर्न सकिहालिन्छ। अब त पछाडि क्वेसनहरू हेरौँ हामी। ए नम्बरमा के भनेको छ, भलिबल र फुटबल मध्ये कुनै पनि खेल खेल्न मन नपराउने खेलाडीलाई चाहिँ समूहको गणनात्मक सङ्केतमा लेख्नुहोस् भनेको छ। भनेपछि दुवै खेल खेल्न मन नपराउने, कुनै पनि खेल्न मन नपराउने भनेको कति हो, 50 हो। मैले यहाँ लेखिसकेको छु। भनेपछि यसको एन्सर के भयो, यही हुन्छ है। नम्बर अफ एफ युनियन भीको होल कम्प्लिमेन्ट भनेको 50 भयो। मैले यो सेटको च्याप्टर चाहिँ एकदम क्लियरसित बुझाएर चाहिँ भिडियो हालिसकेको छु, तिमीहरूले हेरेको छैनौ भने सर्च गर्न सक्छौ है युट्युबमा Gurukul Nepal set class 10 set chapter 1 भनेर हान्यौ भने भिडियो आइहाल्छ। त्यो भिडियोमा चाहिँ एकदम क्लियरसित बुझाएको छु, तिमीहरूलाई बेसिक कन्सेप्ट थाहा छैन भने त्यहाँ गएर हेर्न सक्छौ। अब हामीलाई बी नम्बरमा के क्वेसन दिएको छ भने माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसलाई प्रस्तुत गर्दाखेरि हामीले यसरी गर्न सक्छौँ, एउटा बाक्सा बनाउने होइन, अनि भेनचित्र बनाउने, त्यो पछाडि भित्र दुईवटा सर्कलहरू बनाएर यसरी लेख्न सक्छौँ। यो बिचको भनेको दुवै मन पराउने भयो, एक्स मानेको छौँ, त्यही भएर भी भनेको नम्बर अफ ओन्ली भी भनेको अब 350बाट एक्स घटाउनु पऱ्यो, एफमा चाहिँ 300बाट एक्स घटाउनु पऱ्यो, अनि दुवै मन नपराउने भनेको कुनै पनि मन नपराउने यहाँ लेख्ने गरिन्छ। यसरी हामीले यो बनाउन सक्छौँ। एक्जाममा चाहिँ धेरै जसो भेनचित्र बनाऊ भनेर एक नम्बर क्वेसन सोधिरहेको हुन्छ, धेरैवटा मोडल सेटमा सोधेको छ, त्यही भएर मोडल यसरी भेनचित्र बनाउन चाहिँ जान्नु पऱ्यो है त। अहिले अब पहिलो सेट रहेको छ, अलिकति गाह्रो भए पनि हामीले अब 15-20वटा सेटहरू सोलुसन गर्नेछौँ यो डेली। अब त्यो गरिसके पछाडि त हामीलाई के हुन्छ, लास्टमा त आफूले हामीलाई आउने प्र्याक्टिस पुरा भइसकेको हुन्छ, त्यो पछाडि हामीलाई एकदम सजिलो हुन्छ है त गर्नलाई। त्यो पछाडि सी नम्बरमा चाहिँ एउटा मात्र खेल खेल्ने खेलाडीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि एउटा मात्र खेल खेल्ने भनेको के हो भनेर बुझ्नको लागि सबैभन्दा पहिला हामीले के निकाल्नुपर्ने हुन्छ, दुवै खेल खेल्ने निकाल्नुपर्ने हुन्छ। एक्सको भ्यालु थाहा छैन, त्यो निकाल्नको लागि हामी के गर्छौँ, अब यहाँबाट भेनचित्रबाट के गर्छौँ, यो सबै गरेर निकालिदिन्छौँ है त। यहाँ के छ, 300 माइनस एक्स भनेको यो नम्बर अफ ओन्ली भी भयो, यसमा हामीले यो एक्स जोडिदिन्छौँ, फेरि यो 350 माइनस एक्स पनि जोडिदिन्छौँ, अनि प्लस 50 गर्दाखेरि हाम्रो टोटल कति आउनु पऱ्यो, 600 आउनु पऱ्यो। यो भनेको नम्बर अफ you निकाल्ने फर्मुला भन्ने नि भयो। तिमीहरूले यो सबै जोडिसकेपछि यु आउँछ नि त, त्यो सबै जोडिदिएको छु मैले यहाँ। अब यो जोड्दाखेरि 700 माइनस एक्स इक्वल टु 600 भयो। भनेपछि एक्स भनेको हाम्रो कति आउँछ होला यहाँबाट भन्दा त 100 आउने भयो हो, 100 आउने भयो। अब तिमीहरूले यो बिचमा सबै प्लस किन गरे भन्नुहुन्छ भनेदेखि यो भी भनेको चाहिँ हाम्रो नम्बर अफ ओन्ली भी हुन्छ है, यो 350 minus x number of only भएकाले सबै एड हुन्छ। यो कुरा मैले क्लियरसित बुझाएको छु है तिमीहरूलाई सेट 1 च्याप्टर 1मा चाहिँ है पढाउँदाखेरि। यसरी एक्स भनेको हाम्रो 100 आए पछाडि यो के भयो, हाम्रो दुवै मन पराउने 100 भयो। तर हामीलाई क्वेसनमा के सोधेको थियो, एउटा मात्र खेल खेल्ने खेलाडीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको थियो। भनेपछि अब एउटा मात्र खेल खेल्ने भनेको के हो भनेर बुझ्नुपर्छ भनेपछि त्यो भनेको number of only F plus number of only V भनेको चाहिँ एउटा मात्र खेल खेल्ने हुन्छ है त। तिमीले कसरी बुझ्नु पऱ्यो, number of only F plus number of only V भनेको चाहिँ एउटा मात्र खेल खेल्ने हुन्छ, दुइटैको ओन्ली निकाल्नु पऱ्यो। भनेपछि एउटाको ओन्ली के थियो, 350 माइनस एक्स थियो, अर्कोको थियो 300 माइनस एक्स, यो दुइटालाई जोड दिनु पऱ्यो। भनेपछि एक्सको भ्यालु हामीले निकालिसकेका छौँ, त्यहाँ पुट गरेर राख्दाखेरि 300 माइनस 100 प्लस 300 माइनस 100 गर्दा हाम्रो 450 चाहिँ एन्सर आउँछ। अब तिमीहरूलाई कसरी थाहा हुन्छ त यो एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर पो सोधेको छ त यहाँ, हो कि अरू पनि सोध्न सक्छ यस्तै खालको क्वेसनहरू। तिमीहरूलाई थाहा थिएन यो भनेको number of only F plus number of only V थाहा थिएन भनेदेखि चाहिँ तिमीहरूले के गर भने मैले यो सेटको भिडियो अपलोड गरेको छु नि च्याप्टर 1, त्यसमा चाहिँ मैले सबै यस्तो एउटा मात्र खेल खेल्ने अनि अरू पनि हुन्छ नि धेरै, कम्तीमा एउटा खेल खेल्ने, त्यस्तो त्यस्तो खालको चाहिँ क्वेसनहरू आउन सकिदिन्छ। मैले एउटा बुँदाहरू बनाएर 7-8वटा होइन 10वटा जति नै लेखिदिएको छु है। यस्तो खालको फर्मुलाहरू कसरी सोध्छ भनेर त्यो कुरा तिमीहरूले हेऱ्यौ भनेदेखि चाहिँ एक्जाममा यस्तो क्वेसन सोध्यो भने गर्न सक्छौ है। अब हामी डी नम्बरमा पुगेको छौँ। डी नम्बरमा के भनेको छ भने कुनै पनि खेल खेल्न मन नपराउने खेलाडी सङ्ख्याहरूसँग दुवै खेल खेल्न मन पराउने खेलाडीको सङ्ख्या बराबर भएको अवस्थामा जम्मा खेलाडीहरूको सङ्ख्या कति हुन्छ गणना गर्नुहोस् भनेको छ। भनेपछि हाम्रो यहाँ अहिले के छ, कुनै पनि खेल खेल्न मन नपराउने सङ्ख्या भनेको हाम्रो 50 दिएको थियो क्वेसनमा, हो कि दुवै खेल्न मन पराउने चाहिँ 100 छ। यो दुइटा चाहिँ बराबर भएको भए अब टोटल you हाम्रो कति छ, 600 छ नि, त्यसमा चाहिँ के हुन्थ्यो होला, के परिवर्तन आउँथ्यो होला, जम्मा कति हुन्थ्यो होला भनेर सोधेको छ। हामीले यसरी हेर्न सक्छौँ। हाम्रो number of F intersection V र यो दुइटा बराबर भयो भनेदेखि हाम्रो दुइटा के भयो, 50-50 भयो भनेदेखि अब हामीले यहाँ लेखिदिन सक्छौँ फर्मुला। नम्बर अफ you निकाल्ने फर्मुला के हुन्छ, number of V plus number of F minus number of F intersection V plus यो हुन्छ। अब 350 र 300 छँदैछ। यो number of F intersection V चाहिँ हाम्रो अब कति हुने भयो, 50 हुने भयो। यो पनि हाम्रो 50 हुने भयो भने हाम्रो के हुने भयो त, अब यो दुइटा त क्यान्सल भयो भनेपछि हाम्रो 650 हुने भयो। हाम्रो यो दुइटा बराबर 50 50 भयो भनेदेखि त कति हुने भयो रहेछ, हाम्रो 650 हुने रहेछ भनेर यसरी तिमीहरूले बुझ्नु पऱ्यो है त। क्वेसनमा के भनेको थियो हाम्रो हेर त यहाँ राम्रोसित पढ्न सक्छौ। कुनै पनि खेल खेल्न मन नपराउने खेलाडी सङ्ख्यासँग चाहिँ दुवै खेल खेल्न मन पराउने, हाम्रो कुनै पनि खेल खेल्न मन नपराउने कति छ, 50जना छ। त्यो र दुवै खेल खेल्न मन पराउने सङ्ख्या बराबर भयो भनेपछि दुइटै 50 भयो भनेदेखि त यहाँ 50 राख्यो यो यसको ठाउँमा पनि, अनि गर्दाखेरि युको एन्सर 650 आयो। यसरी तिमीहरूले बुझ्नु पऱ्यो। हाम्रो अगाडि 600 थियो, अहिले 650 आयो है। यसरी बुझ्नु पऱ्यो तिमीहरूले। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा रमेशले हिमेशसँग चाहिँ 2 वर्षको लागि 10% साधारण ब्याजका दरले चाहिँ ब्याजका दुई दरले चाहिँ रु यति सापट्टि लिएछ भनेर लेखेको छौँ होइन। साधारण ब्याजका दरले लेख्ने पनि 2 बढी भएर आएको छ है। लिएछ र त्यति नै बेला सो रकम समान समय र ब्याज दरमा चाहिँ वार्षिक चक्रीय ब्याज दरमा लगानी गरेछ र उसले साधारण ब्याज दरमा पैसा लिएछ अनि त्यसलाई फेरि चक्रीय ब्याजमा लगानी गरेछ भनेर हामीलाई क्वेसन दिएको छ है। अब ए नम्बरमा वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ है। सूत्र यहाँ मूत्र भएछ सूत्र है, यो सूत्र छ, अलि मिस्टेक भएछ टाइपिङ है। भनेपछि हाम्रो चक्रीय ब्याज निकाल्ने वार्षिक फर्मुला भनेको सिआइए एनुअल भनेर ए लेखिदिएको छु। फर्मुला के हुन्छ, P ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी माइनस 1 हुन्छ। यस्तो फर्मुलाहरू चाहिँ तिमीहरूले सबै याद गर्नु पर्यो है। यस्तो एक एक नम्बरमा क्वेसनहरू सोद्धाखेरि फर्मुलाहरू सोधिरहेको छ, एकदम रिपिट गरिएको क्वेसन है, रिपिटेड क्वेसनहरू हो, त्यही भएर इम्पोर्टेन्ट छ यस्तोहरू। अब बी नम्बरमा हेर, रमेशले उक्त कारोबारमा कति फाइदा पाए पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि उसले कति फाइदा पाउन थाहा पाउनलाई त उसले पहिलो सुरु ऋण कतिमा लिएको थियो, साधारण ब्याजमा लिएको थियो भनेपछि त्यसको ब्याज निकाल्नु पर्यो। अनि उसले लगानी केमा गराएको थियो, चक्रीय ब्याजमा गरेको थियो भनेपछि त्यहाँबाट पनि चक्रीय ब्याज निकाल्नु पर्यो। अनि जुन चाहिँ ब्याज धेरै आउँछ त्यहीबाट कति फाइदा लियो भने थाहा पाउन सकिन्छ, हो कि होइन। अब सबभन्दा पहिला हामी के गर्छौँ, पहिलो केसमा चाहिँ के गर्छौँ, टोटल उसले खासमा उसको पी मूलधन भनेको 50,000 भयो, हो कि होइन। टी भनेको समय 2 वर्षको लागि लिएको उसले, आर भनेको 10% हो, मैले अगाडि देखाएको थिएँ क्वेसनमा। अब पहिलो केसमा हामीले साधारण ब्याज निकाल्नु पर्यो। साधारण ब्याज निकाल्ने फर्मुला त थाहा छँदैछ होला, 8 क्लास 7 क्लासबाटै पढ्दै आइरहेको छौँ। पिटिआर बाई 100 हुन्छ, त्यसमा पिटी र आरको भ्यालु राख्दाखेरि हाम्रो 10,000 आयो है। यो उसले ऋण लिँदाखेरि यति 10,000 ब्याज तिर्न पर्ने रहेछ उसले, हो कि होइन। भनेपछि अब उसले ऋण त अरूलाई दिएको छ नि त, लगानी गरेको छ केमा, चक्रीय ब्याजमा। भनेपछि अब हामीले चक्रीय ब्याज निकाल्नु पर्यो। चक्रीय ब्याज निकाल्नको लागि फर्मुला के हुन्छ, P 1 plus R by 100को पावरमा टी माइनस 1 हुन्छ। यो सबै एउटै भ्यालु हो, पीको भ्यालु त्यही हुन्छ 50,000, आरको भ्यालु त्यही 10% हो, टीको भ्यालु 2 हो है त। यो सबै राख्दाखेरि हाम्रो एन्सर कति आउँछ, 10,500 आउँछ। भनेपछि उसले के भयो, यहाँ 10,500 आयो, यतापट्टि उसको 10,000 छ, भनेपछि उसले चाहिँ ब्याज चाहिँ उसले 10,000 तिर्नुपर्छ उसले, हो कि 2 वर्षसम्म। फेरि उसले दिएको ऋणबाट चाहिँ उसलाई फेरि 10,500 ब्याज उसले पाउँछ, भनेपछि त उसलाई नाफा भयो नि त। कति नाफा भयो भन्दा यो 10,500बाट 10,000 घटाउँदाखेरि 500 रुपियाँ चाहिँ उसलाई नाफा हुने रहेछ। भनेपछि यदि तिमीले चाहिँ कोहीसित 50,000को चाहिँ साधारण ब्याज लिएर होइन, साधारण ब्याज दरमा चाहिँ कोहीसित पैसा ऋण लिएर कसैलाई चाहिँ तिमीले अरूलाई चाहिँ चक्रीय ब्याजमा ऋण दियौ भनेदेखि तिमीलाई 500 रुपियाँ फाइदा हुने रहेछ, 50,000 दियौ भने 2 वर्षको लागि 10% ब्याज दरले भन्ने कुरा तिमीहरूले बुझ्न सक्छौ है। यसरी 500 रुपियाँ चाहिँ उसलाई नाफा भयो। अब सी नम्बरमा के क्वेसन दिएको छ र त, यदि रमेशले हिमेशलाई चाहिँ उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा लगाएको भए कति फाइदा हुन्थ्यो भनेर भनेको छ। वर्ष कति भए कति फाइदा हुन्थ्यो भनेर भनेको छ होइन। भनेपछि अब हामीले के गर्नु पर्यो, यसको लागि अब अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला लगाउनु पर्यो। त्यो फर्मुला के हुन्छ, P 1 plus R by 200को पावरमा 2T minus 1। यहाँ are by टीको पावरमा टी र माइनस 1 थियो भने यहाँ टीको ठाउँमा 2T भयो, 100को ठाउँमा 200 भयो है। यही हो, यति कुरा बुझ्नु पर्यो तिमीहरूले। अर्धवार्षिक भनेपछि पछाडि त्यति हुन्छ। अनि त्यसमा एउटै भ्यालु हो, सबै भ्यालु राखेर हिसाब गर्दाखेरि हाम्रो कति हुन्छ, 10,775 रुपियाँ आउने रहेछ। भनेपछि अझ उसले वार्षिक चक्रीय ब्याजमा दिँदाखेरि त उसलाई अझै कति भएको थियो फाइदा, 500 रुपियाँ फाइदा भएको थियो, होइन। अझ उसले अर्धवार्षिकमा दिएको भए त झन् धेरै फाइदा हुने रहेछ। भनेपछि अब कति फाइदा हुने रहेछ निकाल्नको लागि यो 10,775मा चाहिँ कति घटाउनु पऱ्यो, यहाँ हाम्रो कति आएको थियो, 10,500 आएको थियो उसले वार्षिक दिँदाखेरि। भनेपछि यो घटाइदियो त, यो घटाउँदाखेरि हाम्रो कति आउँछ, 275 रुपियाँ चाहिँ अझ उसलाई फाइदा हुने रहेछ। भनेपछि उसलाई के हुने रहेछ, उसले त्यसरी अर्धवार्षिक चक्रीय ब्याज दरमा लगाएको भए झन् उसलाई अझ 275 रुपियाँ चाहिँ बढी फाइदा हुने रहेछ भनेर एन्सर लेख्न सकिन्छ है। अब 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ के भनेको छ भने एउटा प्राणिने भनेको यो अब एउटा कम्पनीले होइन रु कति दिएको छ 8 लाखमा एक दस सय हजार दस हजार लाख 8 लाखै छ है। 8 लाखमा किनेको मेसिनको मूल्य चाहिँ वार्षिक 10% दरले चक्रीय ह्रास हुँदै जान्छ भनेको छ। 2 वर्षपछि उक्त मेसिनको बिक्री गर्ने निर्णय भयो अरे उसले होइन। भनेपछि हामीलाई दिएको छ यस्तो कुरा, चक्रीय ह्रासलाई परिभाषित गर्नुहोस् भनेको छ। मैले यहाँ चक्रीय ह्रास निकाल्ने फर्मुलाको लेखिदिएको छु, हेर यहाँ क्वेसन मिस्टेक होला, टाइप होला, नभए तिमीहरूले लेख्न सकिहाल्छौ। चक्रीय ह्रासको परिभाषा पनि मैले यहाँ चाहिँ के लेखिदिएको छु, पिटी निकाल्ने formula P 1 minus R by 100 पावरमा T हुन्छ है त। यसरी मैले यो लेखिदिएको छु, तिमीहरू यसको डिफिनेसन पनि लेख्न सक्छौ है, धेरै गाह्रो छैन। अब हामी ए नम्बर गरेपछि बी नम्बरमा हेर्छौँ। बी नम्बरमा क्वेसन दिएको छ 2 वर्षपछि उक्त मेसिन कतिमा बिक्री होला भनेर सोधेको छ है। 8 लाखमा किनेको मेसिनको मूल्य चाहिँ 10% दरले ह्रास हुँदै 2 वर्षपछि भने पछाडि सुरुको मूल्य पी भनेको 8 लाख भयो, आर भनेको 10% भयो, समय 2 वर्ष। अब पिटी निकाल्ने formula P 1 minus R by 100 पावरमा टी हुन्छ है त, माइनस हुन्छ। ह्रास भएको छ, मेसिनहरू ह्रास हुन्छ भनेदेखि हाम्रो माइनस हुन्छ, केही हाम्रो वृद्धि हुन्छ, सम्पत्तिहरू छ भनेदेखि जग्गाहरू छ भने चाहिँ प्लस हुन्छ है, यहाँ त्यति फरक हो। अब सबै भ्यालु यहाँ दिएको छ, पुट गरिदेऊ, त्यो गर्दाखेरि क्यालकुलेटरमा हान्दाखेरि हाम्रो एन्सर 6,48,000 आउँछ। भनेपछि 8 लाखमा किनेको मेसिन चाहिँ 2 वर्ष पछाडि उसको 6,48,000 हुने रहेछ भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो। अब सी नम्बरमा के क्वेसन दिएको छ भने उक्त मेसिनबाट चाहिँ 2 वर्षमा रु 2 लाख बराबरको आम्दानी गरेको भए समग्रमा कति नाफा वा नोक्सान हुन्छ लेख्नुहोस् भनेको छ है त। अब हामीले बुझ्नु पर्यो है, सबैभन्दा पहिला उसले कतिमा किनेको, 8 लाखमा किनेको हो किन, 8 लाखमा उसले त्यो मेसिन किन्यो अनि उसले कतिमा बेच्यो, 6,48,000मा बेच्यो। कुरा बुझिरहेको छौ है, 6,48,000मा उसले बेच्यो। 8 लाखमा किने मेसिनलाई 6,48,000मा बेचे पनि उसले त्यो 2 वर्षसम्म त्यो मेसिन चलाएर 2 लाख कमाएको छ अरे। भनेपछि उसले किनेको 8 लाखमा हो, उसले कति कमायो त, 2 लाख कमायो। 6,48,000मा बेचेर पनि यति पनि कमायो भनेपछि 6,48,000 र 2 लाख जोड्दा कति भयो, 8,48,000मा उसले कमाएको छ त्यो मेसिनबाट। उसले किनेको कतिमा थियो, 8 लाखमा थियो भनेपछि उसलाई के भयो, फाइदा भइरहेको छ। कति फाइदा भइरहेको छ, 48,000 फाइदा भइरहेको छ। यसरी हामीले मुखले नै हिसाब गर्न सक्छौँ। अब यसलाई कपीमा लेखेर लेख्दाखेरि यसरी लेख्ने, सिपी अफ मेसिन भनेको, सिपी भनेको यो कस्ट प्राइस, त्यो भनेको किनेको मूल्य, नेपालीमा लेख्दाखेरि यसरी लेख, क्रय मूल्य, मेसिनको क्रय मूल्य कति थियो, 8 लाख थियो भनेर यसरी लेख। अनि एसपी भनेको के हो, सेलिङ प्राइस, बेचेको मूल्य, मेसिनको बेचेको मूल्य कति छ, 6,48,000। उसलाई त्यहाँबाट उसले नाफा कति गरेको छ, प्रफिट कति गरेको छ, 2 लाख हो कि होइन। अब टोटल प्राइस उसले टोटल फाइदा कति गरेको छ भन्दाखेरि 6,48,000 र 2 लाख जोडिदेऊ, त्यो गर्दा 8,48,000 हुन्छ हो कि होइन। यति गर्न सकिन्छ। अब यो 8,48,000 छ, उसले किनेको 8 लाखमा छ भनेपछि त्यहाँ फाइदा भइरहेछ भनेपछि प्रफिट नाफा भनेको कति हुन्छ, 8,48,000मा 8 लाख घटाइदियो, त घटाउँदा 48,000 चाहिँ उसलाई फाइदा हुन्छ। यसरी मैले सी नम्बरको गरिदिइसकेको छु, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा के क्वेसन दिएको छ, 2023 2 महिना 26 विनिमय दर अनुसार अमेरिकी डलरको खरिद दर चाहिँ 132 रुपियाँ 24 पैसा नेहरू र बिक्री दर चाहिँ 132 रुपियाँ 84 छ भनेर भनेको छ है। यो हामीलाई अब यो क्रम विनिमय दरहरूको क्वेसन सोधेको छ होइन। अब यसमा ए नम्बरमा अमेरिकी डलरको नेपाली रुपियाँमा सार्दा खरिद दर र बिक्री दरमध्ये कुन प्रयोग हुन्छ भनेको छ। अब यसको एन्सर के हुन्छ, सेलिङ रेट भनेको बिक्री दर चाहिँ प्रयोग हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है। अब बी नम्बरमा अमेरिकी पर्यटकले चाहिँ 100 डलर सार्दा नेपाली रुपियाँ कति पाउँछन् भनेर सोधेको छ। अब 100 डलर सार्दाखेरि नेपाली रुपियाँ कति पाउँछन् हेर्नको लागि हामीले के गर्छौँ, सबभन्दा पहिला हामीलाई 1 युएस डलर भनेको कति हो थाहा पाउनुपर्छ, 132 रुपियाँ 24 पैसा हुन्छ है। भनेपछि उसले 100 डलर साट्न पर्ने छ भनेपछि 100 डलर भनेको के हुन्छ, 132मा 100ले मल्टिप्लाई गरिदेऊ, 1,32,240 आउँछ। यसरी एकदम सजिलोसित हामीले गर्न सक्छौँ है। एक डलरको 132 रुपियाँ भए 100 डलर 1000 डलरको कति हुन्छ भनेपछि 1000ले मल्टिप्लाई गर्दा त आइहाल्यो नि त्यसलाई, हो कि होइन। त्यसै गरी निकाल्न सकिन्छ, एकदम सजिलो थियो यो। अब सी नम्बरमा अमेरिकी पर्यटकले नेपाल बसाइमा चाहिँ नेपाली रुपियाँ कति गरेर खर्च गरेर त 10,05,672 खर्च गरिन् अरे, वर्ष भएको छ खर्च है, यो खर्च गरेछन् र आफ्नो देश फर्किँदा चाहिँ बाँकी रकमको कति अमेरिकी डलर सटाई गर्न सक्लान् भनेको छ। उसले तेह्र लाख कति छ, 13,22,240 छ होइन, 13,02,240 छ अथवा जे छ होइन, यो पैसा छ नि, यो पैसाबाट यति मात्र खर्च गरेको छ नि, अलिकति बाँचेको त छ नि यो पैसा, त्यो बाँचेको पैसालाई चाहिँ उसले अमेरिकी डलरमा फेरि चेन्ज गऱ्यो भने कति पाउँछ भनेर सोधेको छ। भनेपछि अब योबाट यो हामीले घटाउनु पऱ्यो होइन, यो दुईवटा घटाएर आएकोलाई चाहिँ गर्नुपर्छ। भनेपछि रिमेनिङ एनपिआर भनेको बाँकी रहेको पैसा भनेको यही हो, योबाट यो घटाउनु पऱ्यो हो कि उसले साटेको पैसा र यो घटाउँदाखेरि बाँकी रहन्छ कति हाम्रो एक दस सय हजार दस हजार भनेपछि 26,568 बाँकी रहन्छ हो कि होइन। 26,568 रुपियाँ चाहिँ उसको बाँकी रह्यो। अब फेरि यसलाई हामीले के गर्नु पऱ्यो, डलरमा चेन्ज गर्नु पऱ्यो। अब यसलाई डलरमा चेन्ज गर्दाखेरि के हुन्छ भने अहिले हाम्रो एक युएसडी भनेको 132 रुपियाँ 84 पैसा हुन्छ। अब एक अमेरिकन डलर भनेको यति हुन्छ, भने हामीलाई त यति पैसालाई डलरमा लैजानुपर्ने छ भनेपछि 1 रुपियाँ भनेको चाहिँ कति हुन्छ त भन्दा 1 डिभाइड बाई 132 रुपियाँ 84 डलर हुन्छ। भनेपछि हामीसित कति रुपियाँ छ? 26,568 छ भनेपछि 26,868 रुपियाँ भनेको 1 बाई यति इन्टु 26,568 हुन्छ। भनेपछि यो डिभाइड गर्दाखेरि कति आउँछ हाम्रो? 200 युएसडी डलर आउँछ। भनेपछि 200 डलर चाहिँ उसको फिर्ता पाउने रहेछन् भनेर तिमीहरूले यसरी बुझ्नु पऱ्यो है त। एकदम सजिलो छ, हामीले एक एक नियमको प्रयोग गरेको छौँ होइन, युनिटरी मेथडै प्रयोग गरेको हो। 1 रुपियाँको जस्तै 1 रुपियाँको हामीले 3वटा चक्लेट पाउँछौँ भने 5 रुपियाँको कतिवटा पाउँछौँ भन्दा 5 3 15वटा पाउँछौँ। त्यस्तै कुरा हो क्या, एकदम सजिलो छ है, यसरी बुझ्नु पर्यो तिमीहरूले। अब 5 नम्बरमा चाहिँ वर्ग आधार भएको पिरामिडको ठाडो उचाइ 12 सेमी र आधार भुजाको लम्बाइ चाहिँ 10 सेमी छ भनेको छ होइन। ए नम्बरमा के सोधेको छ? वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् सोधेको छ। यो त एकदम सजिलो छ होइन, मैले यो च्याप्टर पढाउँदाखेरि सुरुमै भनेको थिएँ होला। वर्ग आधार भएको पिरामिडमा चाहिँ कतिवटा हुन्छ? 4वटा चाहिँ त्रिभुजाकार सतहहरू हुन्छन् भनेर तिमीहरूले लेख्नु पर्यो। अब बी नम्बरमा पिरामिडको एउटा त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ है त। एउटा त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भने पछाडि हामीले के गर्नु पर्यो? सबभन्दा पहिला एच कति छ थाहा पाउनु पर्यो। एच भनेको 12 सिएम छ, ए भनेको 10 सिएम छ। अब यसमा हामीलाई एल चाहिन्छ। एल भनेको के हो? छड्के उचाइ। त्यो निकाल्नको लागि हामीले के गर्न सक्छौँ भन त पाइथागोरस थ्योरम युज गरेर एल भनेको H square plus A by टूको whole square गर्न सक्छौँ। यो फर्मुला तिमीहरूलाई थाहा छ होला। अब यो गर्दाखेरि एच र ए को भ्यालु यहीँ दिएको छ, त्यो राख्दाखेरि हाम्रो कति आउँछ? 13 सिएम आउँछ। भनेपछि एलको भ्यालु 13 सिएम आयो। अब तिमीहरूलाई के थाहा पाउनु पऱ्यो भने त्रिभुजाकार सतहको क्षेत्रफल भनेको के हुन्छ भनेदेखि यसमा हामीलाई एउटा त्रिभुजाकार सतहको क्षेत्रफल सोधेको छ नि त, एउटा त्रिभुजाकार। खास हामीलाई चारवटा त्रिभुजाकारको भनेको भए 4 इन्टु 1 बाई 2 एएल गर्दाखेरि 2 एएल आउँथ्यो हाम्रो फर्मुला। 2 एएल फर्मुला थाहा छ नि तिमीलाई, छड्के सतहको क्षेत्रफल निकाल्ने 2 एएल आउँथ्यो। तर अहिले हामीलाई एउटा मात्र सतहको सोधे भएकाले हाम्रो के हुन्छ formula 1 by 2 A into L हुन्छ है फर्मुला। यसरी जान्नु पर्यो तिमीहरूलाई। एउटा मात्र त्रिभुजाकार सतहको क्षेत्रफल सोध्यो भनेदेखि 1 by 2 A into L formula use गर्ने। तर हामीलाई चारवटै त्रिभुजाकार सतहको क्षेत्रफल सोध्यो भने हामीले के गर्ने? 2 एएल फर्मुला युज गर्ने है त। अब यसमा ए र एलको मैले एलको भ्यालु यहाँ निकालिसकेको छु, ए को यहाँ क्वेसनमा दिएको छ, यो राखेर हाम्रो एन्सर कति आउँछ? 65 सिएम स्क्वायर चाहिँ हाम्रो के भयो? यसको एरिया भयो। यसरी हामीले गरेको छौँ है, एकदम क्लियरसित बुझ्यौ होला। अब सी नम्बरमा के त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेमी 40 पैसाका दरले रङ लगाउँदा जम्मा रु 100 पर्याप्त छ, कारणसहित लेख्नुहोस् भनेको छ। अब हामीले यसलाई हेर्नु पर्यो, यसमा सोधेको क्वेसन पर्याप्त छ कि छैन। हामीले अब हिसाब गर्दाखेरि 100 रुपियाँभन्दा कम पैसा आयो अथवा 100 रुपियाँ आयो भने पर्याप्त छ भनेर हामी भन्न सक्छौँ। यो 100 रुपियाँभन्दा बढी खर्च आयो भने चाहिँ छैन भनेर हामी लेख्न सक्छौँ। त्यसको लागि अब हिसाब गर्नु पर्यो। यहाँ हामीलाई त्रिभुजाकार सतहहरूमा भनेर भनेको छ भनेपछि एउटा भनेको छैन, सबै त्रिभुजाकार सतहमा भनेको छ भनेपछि हामीले अघिल्लोचोटि क्वेसनमा के एउटा त्रिभुजाकार सतहको क्षेत्रफल निकालिसकेका छौँ। अब चारवटैको निकाल्न पर्यो भने के गर्ने? चारले मल्टिप्लाई गर्ने, चारवटा सतहको क्षेत्रफलको लागि 4 इन्टु 65 गरिदिने, त्यो गर्दा 260 सिएम स्क्वायर आयो। यो भनेको चारवटै त्रिभुजाकार सतहको क्षेत्रफल यति हुन्छ। अब प्रति वर्ग सेमी 40 पैसाका दरले भनेर भनेको छ, भनेको मतलब यहाँ हेर्नुपर्छ, क्वेसन पढ्दा ध्यान दिएर पढ। जस्तै तिमीहरूलाई क्वेसनमा प्रति वर्ग सेमी 40 रुपियाँका दरले भनौँ भने 40 लेख्नुपर्ने हुन्छ, पैसाका दरले भनेको छ भने हामीले के गर्नु पर्यो? 40लाई 100ले डिभाइड गर्नु पर्यो, अनि मात्र त्यो पैसा चाहिँ रुपियाँमा जान्छ है। त्यसरी बुझ्नु पर्यो। 40 पैसालाई चाहिँ रुपियाँमा लैजानलाई 100ले डिभाइड गर्नुपर्छ, 40लाई 100ले डिभाइड गर्दा 0.4 हुन्छ। त्यही भएर प्रति वर्गमिटर 40 पैसा लाग्छ भनेकाले मैले के गर्ने, 1 सिएम स्क्वायरको कस्ट चाहिँ 0.4 रुपियाँ लाग्छ भनेर लेखेको छु आरएस। त्यसरी बुझ्नु पर्यो। एसईको एक्जाममा चाहिँ हामीलाई 40 पैसा भनेर यसरी क्वेसन एउटा आएको थियो, धेरै विद्यार्थीहरूले चाहिँ के गरेका थिए, 40 पैसा भनेपछि यहाँ 1 सिएम स्क्वायरको कस्ट इक्वल टु आरएस 40 भनेर लेखिदिएका थिए। त्यो गर्दाखेरि रङ भएको थियो है। त्यही भएर यो कुरा बुझ्नु पर्यो, सानो सानो कुराले चाहिँ बिग्रिन्छ है हिसाबहरू। त्यही भएर 40 पैसा दिएको छ भने क्वेसनमा 40लाई डिभाइड गर्ने 100ले, त्यो पछाडि रुपियाँमा लैजाने है, 0.4 हुन्छ। अब हामीले 1 सिएम स्क्वायरको 0.4 खर्च लाग्छ भने थाहा पाइसके पछाडि टोटल हाम्रो कति छ? 260 सिएम स्क्वायर छ भनेपछि 260को कति लाग्छ? 0.4 इन्टु 260 गरिदिने, त्यो गर्दा 104 रुपियाँ आउँछ। हामीलाई 100 रुपियाँ पर्याप्त छ भनेर सोधेको थियो, हाम्रो खर्च आयो 104 रुपियाँ भने पछाडि आरएस 100 is not sufficient भनेर लेख्न सक्छौँ। तसर्थ 100 रुपियाँ चाहिँ हामीलाई पर्याप्त छैन भनेर नेपालीमा लेख्न सकिन्छ है त। यसरी हामीले यसको एन्सर लेख्न सक्छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। यसरी झुकिन भएन, क्वेसनमा पैसा दिएको छ भने त्यसलाई के गर्नु पर्यो? हामीले रुपियाँमा कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्नलाई के गर्ने? 100ले डिभाइड गर्ने भन्ने कुरा बुझ्नु पर्यो है त। अब 6 नम्बरमा चाहिँ चित्रमा देखाइए अनुसार बेलना र सोली मिली टेन्ट बनाइएको छ भनेको छ। टेन्टको बेलनाकार भागको उचाइ 8 मिटर, सोलीको उचाइ 3 मिटर र आधारको अर्धव्यास चाहिँ 4 मिटर छ भनेको छ। अब त्यो पछाडि क्वेसन के दिएको छ भने बेलनाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ? टिएसएफ सिलिन्डर भनेको 2 पाई आर, आर प्लस एच हुन्छ। यो फर्मुलाहरू तिमीहरूले याद गर्नु पर्यो है। यस्तो क्वेसनहरू एक्जाममा सोधिरहेको हुन्छ एक एक नम्बरमा। यस्तै एक एक नम्बर गरेर हाम्रो पास हुने है, हामी फेल हुने विद्यार्थीहरूले चाहिँ यस्तै एक एक नम्बर छोड्न भएन है पास हुनको लागि। ए प्लस ल्याउनेले पनि एक एक नम्बर छोड्न भएन, थोरै नम्बरले गर्दा ए प्लस नआउने हो। त्यही भएर सबैलाई इम्पोर्टेन्ट हुन्छ है यो। यस्तो कुराहरू चाहिँ सबैले याद गर्नै पर्यो।
अब बी नम्बरमा उक्त टेन्टमा प्रति वर्गमिटर रु 50 का दरले कपडा लगाउँदा जम्मा कति खर्च लाग्छ भनेर सोधेको छ। अब फेरि हामीलाई पुरै टेन्टमा 50 यति रुपियाँ अहिले यहाँ के हुन्छ रु 50 दिएको छ, अहिले यहाँ पनि रु नदिएर 50 पैसा भनेको है, 50ले डिभाइड गर्नुपर्छ। अहिले यहाँ रु दिइसके पछाडि 100ले डिभाइड गर्न परेन है, यो कुरा बुझ्नु पऱ्यो। भनेपछि अब हामीले यसको निकाल्न पऱ्यो। पहिले सुरु के निकाल्नु पऱ्यो भने हामीलाई दिएको क्वेसनहरूबाट एच भनेको हामीलाई 8 मिटर दिएको छ, अनि यो ठुलो एच है, दुईवटा एच दिएको छ हामीले यहाँ हेर है, यहाँ भनेको छ नि चित्रमा देखाए अनुसार बेलना र सोलीको मिली टेन्ट बनिएको छ भनेको छ। टेन्टको बेलनाकार भागको उचाइ दिएको छ हामीलाई, बेलनाकार भागको उचाइ चाहिँ 8 मिटर छ अरे, सोलीको उचाइ चाहिँ 3 मिटर छ भनेको छ। भनेपछि एउटा सोलीको लागि भयो, एउटा के भयो बेलनाको लागि भयो, छुट्टा छुट्टै याद हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। आधारको अर्धव्यास 4 मिटर छ भनेको छ, दुइटैको लागि अर्धव्यास एउटै हुन्छ, यसको पनि यो बेलनाको पनि अर्धव्यास एउटै हुन्छ, सोलीको माथिको पनि अर्धव्यास एउटै हुन्छ। भनेपछि अर्धव्यास एउटै भयो, तर उचाइ सोलीको उचाइ फरक हुन्छ, बेलनाको उचाइ फरक हुन्छ। त्यही भएर मैले के गरेको छु, सोलीको उचाइलाई चाहिँ यहाँ मैले ठुलो एच मानेको छु, बेलनाको उचाइलाई सानो एच मानेर 8 मिटर लेखेको छु। त्यति कुरा बुझ्नु पऱ्यो। अब हामीलाई छड्के उचाइ चाहिन्छ, सोलीको छड्के उचाइ निकाल्न पर्ने हुन्छ, छड्के उचाइ ननिकालिकन गर्न मिल्दैन। त्यही भएर हामी अब छड्के उचाइको लागि हामी के गर्छौँ, फर्मुला यहाँबाट एउटा डट डट तानिदियो भने यो एच भयो, यो एल निकाल्नु पऱ्यो भने आर पनि थाहा छ भनेपछि पाइथागोरस थ्योरम हाल्छौँ। एल निकाल्ने formula H square plus R square हुन्छ। यो गरेर हामीले 5 मिटर निकाल्छौँ। तिमीहरूले यस्तो कुराहरू जानिसकेको छौ होला है। यति कुरा भएपछि 5 मिटर आयो। अब एल आइसके पछाडि अब एरिया निकाल्नु पऱ्यो नि त, area of cloth of tent भनेपछि एरिया निकाल्नु पऱ्यो त, यो एरिया निकालेपछि भयो, यहाँबाट पैसाको खर्च निकाल्छौँ त हामीले। त्यही भएर एरिया निकाल्नु परेको लागि के गर्नुपर्छ, हामीले टोटल एरिया निकाल्नु पऱ्यो टेन्टको भनेपछि CSA of cylinder plus CSA of cone गर्छौँ है त। छड्के सतह हो है त यसको, सोलीको छड्के सतहको क्षेत्रफल अर्को बेलनाको छड्के सतहको क्षेत्रफल निकाल्नु पऱ्यो है। त्यो गर्दा के हुन्छ, 2 पाई आरएच र पाई आरएल हुन्छ फर्मुला। यो दुईवटा फर्मुलामा भ्यालु राख्नलाई यहाँ सबैको भ्यालु छ। पाई भने 22 का मुनि 7, आर भनेको हामीलाई दिएको छ 4, एच भनेको सानो एच यसको 8 मिटर छ देखिरहेको छौ। अर्को पाई आरएलमा पाई भनेको त्यही 22 का मुनि 7, आर भनेको 4 मिटर भयो, एल भनेको भर्खरै 5 निकालेको छ। सबै भ्यालु राख्दाखेरि 264 मिटर स्क्वायर आउँछ यसको हाम्रो एरिया है त। यो पुरैको एरिया यति आयो हाम्रो है। अब हामीलाई के भनेपछि 1 मिटर स्क्वायर बराबर 50 खर्च लाग्छ भनेको छ भनेपछि अब टोटल खर्च निकाल्नलाई 264 मिटर स्क्वायरको के गर्छौँ, 264 इन्टु त्यही 50 गरिदिन्छौँ। त्यो गर्दा हाम्रो कति आउँछ, 13200 रुपियाँ चाहिँ हाम्रो खर्च लाग्ने रहेछ भनेर हामीले यसरी यसको एन्सर निकाल्न सक्छौँ। यसरी तिमीहरूले क्लियरसित बुझ्नु पर्यो। अब सी नम्बरमा चाहिँ यदि उक्त टेन्टभित्रको भुइँमा प्रति 2 वर्गमिटरमा जम्मा 7 जना मानिसहरू बस्न मिल्छ भने जम्मा कतिजना मानिसहरू अटाउँछन् भनेर सोधेको छ। भुइँको कुरा गरेको छ भनेपछि अब फेरि भुइँको क्षेत्रफल निकाल्न पर्यो। भुइँको क्षेत्रफल भनेको हाम्रो यहाँ के हुन्छ, पाई आर स्क्वायर हुन्छ, किनभने हाम्रो यहाँ के छ, भुइँ भनेको त हाम्रो यस्तो छ र गोलो छ, यो सर्कल छ होइन, त्यही भएर यसको हामीले एरिया निकाल्न पर्यो। एरिया निकाल्ने फर्मुला के हुन्छ, पाई आर स्क्वायर हुन्छ। त्यही भ्यालु राख्दाखेरि हाम्रो यति आउँछ area 352 divide by 7 meter square आउँछ। हामीलाई के भनेको छ, 2 वर्ग मिटरमा जम्मा 7 जना मानिसहरू बस्न मिल्छ भनेको छ। अहिले हेर यहाँ क्वेसन अलिकति घुमाएको छ। पहिले पहिला हामीलाई प्रति वर्ग मिटरमा 7 जना अटाउँछ भनेको भए 1 meter square equal to 7 जना हुन्थ्यो। अब यतिको लागि यति इन्टु 7 गरेपछि मिल्थ्यो। तर अहिले हामीलाई यहाँ 2 वर्ग मिटर भनेको छ भनेपछि 2 वर्ग मिटरमा 7 जना भनेपछि 1 वर्ग मिटरमा कति हुन्छ, 7 बाई 2 हुन्छ। त्यसरी निकाल्न पऱ्यो हामीले। 2 मिटर स्क्वायरमा 7 जना अटाउँछ भने 1 मिटर स्क्वायरमा 7 बाई 2 जना अटाउँछ भनेर निकाल्न पऱ्यो। अब त्यो पछाडि हामीलाई कतिजना सोधेको छ, कति वर्ग मिटरमा निकाल्नु पर्ने छ, हामीले एरिया निकालेको छौँ 352 डिभाइड बाई 7 वर्ग मिटरमा निकालेको छ भनेपछि यो यसको निकाल्नको लागि के गर्नु पऱ्यो, यो 7 बाई 2 इन्टु 352 डिभाइड बाई 7 हुन्छ। यो 7 7 क्यान्सल भयो, 352लाई 2ले डिभाइड गर्दा 176 आउँछ भनेपछि 176 जना चाहिँ अटाउने रहेछ यो टेन्टभित्र भुइँमा भनेर तिमीहरूले बुझ्नु पऱ्यो। यसरी गर्न सक्नुपर्छ। बुझेको छैन भने फेरि एकचोटि प्याक गरेर हेर भिडियो होइन, क्लियरसित बुझ्नुपर्छ। यस्तो कुराहरू एकदम सजिलो छ है, यो एकदम राम्रोसित ध्यान दिएर हेऱ्यो भने बुझ्न सकिन्छ। अब 7 नम्बरमा पुगेको छौँ हामी। 7 नम्बरमा के भनेको छ, दिएको ठोस वस्तु चाहिँ अर्धगोला र सोली मिली बनेको छ भनेको छ। सोलीको छड्के लम्बाइ चाहिँ 20 सेमी छ अरे, अर्धगोलाको उचाइ चाहिँ 12 सेमी छ भनेको छ है। छड्के लम्बाइ र हामीलाई अर्धगोलाको उचाइ दिएको छ। ए नम्बरमा संयुक्त ठोस वस्तुको आयतन कति हुन्छ भनेको छ है। आयतन सोधेको छ यहाँ, आपतन भएको छ, आयतन है यो। अब आयतनको लागि हामीले पहिले सुरु के गर्नु पर्यो, सोलीको लागि हेर्नु पर्यो। सोलीको लागि हामी के गर्छौँ, हामीलाई सोलीको एल दिएको छ 20 सिएम, आर दिएको छ 12 सिएम, एल भनेको छड्के उचाइ र अर्धव्यास दिएको छ। अब हामीले यसको ठाडो उचाइ निकाल्नु पर्यो। त्यो निकाल्नलाई हामी के गर्छौँ, L square minus R square गर्छौँ। पाइथागोरस थ्योरम थाहा छँदैछ होला तिमीहरूलाई। त्यो गरेर एचको भ्यालु हामी 16 सिएम निकाल्छौँ है, तिमीहरूले यसरी बुझ्नु पर्यो। अब अर्धगोलाको लागि हाम्रो अर्धगोलाको अर्धव्यास दिएको छ 12 सिएम, अर्धगोलाको अर्धव्यास दिए पछाडि हामीले निकाल्न सकिहाल्छौँ। के फर्मुला हुन्छ आयतन निकाल्ने, 1 by 3 pi r square h हुन्छ यसको अर्धगोलाको लागि हो कि होइन। त्यस्तै गरी अनि सोलीको लागि र अर्धगोलाको लागि भन्दा भिन्दा भिन्दै हुन्छ नि त। अब यसको आयतन निकाल्नको लागि सोलीको आयतन निकाल्ने फर्मुला के हुन्छ, 1 by 3 pi r square h हुन्छ। एच भ्यालु निकालिसकेको छौँ, यहाँ राख्छौँ। अर्धगोलाको के हुन्छ, 2 by 3 pi r cube हुन्छ। अब यो अर्धगोलाको लागि यो भयो।
अब यसको आरको भ्यालु यो 12 यहीँ भइहाल्यो होइन, आर त दुइटैको बराबर हुन्छ, मैले अहिले भनिसकेको छु अघिल्लो क्वेसनमा नि। अब यसको लागि एचको भ्यालु यहाँबाट राख, सबै भ्यालु राखेर हिसाब गर्दाखेरि एन्सर कति आउँछ? 6034.28 cm cube. आयतन भनेको छ भने हाम्रो क्युबमा आउँछ, एरिया निकाल क्षेत्रफल निकाल भनेको छ भने यु स्क्वायरमा आउँछ एन्सर है, युनिट चाहिँ त्यतिमा आउँछ। यति कुरा बुझ्नु पऱ्यो। यसरी मैले क्वेसन सल्भ गरिसकेको छु, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब बी नम्बरमा के दिएको छ अरे त, उक्त ठोस वस्तुको अर्धगोलाकार सतहमा प्रति वर्ग सेमी चाहिँ 70 पैसाका दरले रङ लगाउन कति खर्च लाग्छ भनेको छ। ल हेर, अब फेरि यहाँ पैसाको दरले भनेपछि यसलाई 100ले डिभाइड गर्नु पऱ्यो है। अब यो निकाल्नलाई हामीले के गर्नु पऱ्यो? सिएसए निकाल्नु पऱ्यो। सिएसए अफ अर्धगोला, अर्धगोलाको सिएसए निकाल्ने फर्मुला के हुन्छ? 2 पाई आर स्क्वायर हुन्छ। भ्यालु राख्दै त्यो गर्दा हाम्रो कति आयो? 905 यति आयो। अनि हामीलाई क्वेसनमा के भनेको छ? एक वर्ग सेमीको 70 पैसा लाग्छ भनेको छ। एक वर्ग सेमीको 70 पैसा लाग्छ भनेपछि 1 मिटर स्क्वायरको कस्ट कति हुने भयो? 0.7 हुने भयो। हामीलाई कतिको निकाल्नु परेछ? 905.14को निकाल्नु परेछ भनेपछि 905.14 इन्टु 0.7 गरिदिनु पऱ्यो। त्यो गर्दा हाम्रो कति भयो? 633.50 भयो। यसरी हामीले यसको एन्सर निकालेको छौँ है त। तिमीहरूले क्लियरसित बुझ्नु पऱ्यो। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा चाहिँ हरिले एक महिनासम्म प्रत्येक दिन रु 100 दरले रकम बढाउँदै एउटा सहकारीमा चाहिँ जम्मा गर्ने निधो गरेछन् अरे। जसअनुसार उनले पहिलो दिनमा रु 150, दोस्रो दिनमा 250, तेस्रो दिनमा 350 गरी 30औँ दिनसम्म यसरी नै रकम जम्मा गरेछन् भनेर सोधेको छ क्वेसनमा। भनेपछि कसरी बढिरहेको छ? 100मा 150 भनेको 50ले बढ्यो, फेरि 50, 150मा पहिलो दिनमा उसले 150मा बढ, दोस्रो दिनमा कति भएको छ? 250 भएको छ। 100 100ले बढ्दै गइरहेको छ, हो कि होइन? भनेपछि 100 100ले बढ्दै गइरहेको छ भने यो के हो, कुन चाहिँ अनुक्रम हो भनेर थाहा पाउनु पऱ्यो तिमीहरूले पहिला सुरु। त्यो कुन हो? समानान्तरीय हो। त्यही भएकाले अब हामीले यसको ए नम्बरमा के क्वेसन सोधेको छ? दुई बिन्दुहरू ए र बीको समानान्तरी मध्यमा पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यसको फर्मुला के हुन्छ? A plus B by 2 हुन्छ है त। यसरी तिमीहरूले बुझ्नु पऱ्यो, यो फर्मुला लाउन जान्नु पऱ्यो, फर्मुलाहरू याद गर्नु पऱ्यो है। बी नम्बरमा एक महिनाको अन्त्यसम्म हरिले कति रकम जम्मा गर्छन् भनेर सोधेको छ। अब यसको लागि एक महिनासम्मको लागि निकाल्नको लागि हामी के गर्छौँ भने सबभन्दा पहिला ए निकाल्छौँ। हामीलाई यहाँ क्वेसनमा के भनेको छ? सुरुमा 150, दोस्रो दिन 250, तेस्रो दिन 350 हुँदै गएको छ। भनेपछि ए भनेको हाम्रो के हुन्छ? सुरुको हुन्छ, 150 भयो। कमन डिफरेन्स भनेको समान अन्तर, समानान्तरीय मध्यमा भए पछाडि समान अन्तर निकाल्नु पर्ने हुन्छ, हो कि होइन? त्यसको लागि के हुन्छ? समान अन्तर निकाल्नलाई दोस्रोबाट पहिलो घटाइदेऊ, त्यो घटाउँदाखेरि हाम्रो 100 आउँछ, त्यो हाम्रो डी भयो। हाम्रो टोटल कति भनेको छ? एक महिनाको भनेपछि एन भनेको कति भयो? 30 भयो। हाम्रो एक महिनासम्म जम्मा रकम कति हुन्छ भनेपछि जम्मा निकाल्नको लागि एसएन फर्मुला हालिदेऊ। एसएन भनेको N by 2 2 A plus N minus 1 D हुन्छ। यहाँ सबैको भ्यालु मैले यहाँ माथि लेखेको छु, ए को भ्यालु पनि लेखेको छु, एनको भ्यालु पनि लेखेको छु होइन, डीको भ्यालु पनि लेखेको छु। त्यो भ्यालुहरू राख्दा कति आउँछ हाम्रो एन्सर कति आउँछ? यति आउँछ है त। यहाँ मैले एन्सर लेखिदिएको छु, 48,000 चाहिँ एन्सर आउँछ। भनेपछि उसको 48,000 चाहिँ उसले के गर्ने चाहिँ एक महिनासम्म जम्मा गर्दै गयो भने सय सय रुपियाँले बढाउँदै बढाउँदै ल भने एक महिनामा उसले 48,000 पुऱ्याउने रहेछ, जम्मा गर्ने रहेछ भनेर लेख्न सक्छौ है तिमीहरूले। अब सी नम्बरमा त्यही क्वेसनमा घुमाएर सोधेको छ, यदि हरिले चाहिँ 20औँ दिनसम्म जम्मा भएको रकम पहिलो नै झिकेको भए महिनाको अन्त्यमा कति रकम पाउँछन् भनेको छ है त। यहाँनिर उसले महिनाको अन्तिममा 30 दिनसम्म पैसा जम्मा गर्दा उसले 48,000 पायो अरे। 30 दिन पुग्नुभन्दा अगाडि उसले 20 दिनमा पैसा निकाल्यो अरे। जति निकाल्छ नि निकालिसकेपछि फेरि 20बाट 30 हुन्छ नि त, 20 गते निकालिसके पछाडि 30 महिनाको 30 दिनसम्म पुग्नको लागि 10 दिन बाँकी छ नि, अब त 10 दिनमा उसले जम्मा कति कमाउँछ फेरि भनेर सोधेको छ है। त्यसको लागि हामीले के गर्नु पऱ्यो? सबै कुरा एउटै हुन्छ, एनको ठाउँमा हामीले 20 राख्नु पऱ्यो है, त्यति फरक हो, किनभने 20औँ दिनमा निकाल्न लाग्छ नि त उसले। भनेपछि एनको ठाउँमा 20 राख्ने, अनि फर्मुला त्यही हो, अगाडिकै फर्मुला हालिदिने, N by 2 2 A N minus 1 D हालिदिने। त्यो हाल्दा हाम्रो 22,000 आउने रहेछ, हो कि होइन? 22,000 आउने रहेछ। भनेपछि उसले 20औँ दिनमा निकालेको भए पहिलो दिनबाट 20औँ दिनसम्म उसले जम्मा गरेको पैसा जम्मा 22,000 हुने रहेछ। अब 22,000 हुने रहेछ, फेरि 20औँ दिनबाट 30औँ दिनसम्ममा कति हुन्छ भनेर सोधेको छ नि त। यहाँ त महिनाको अन्त्यमा कति रकम पाउँछ भनेर सोधेको छ नि त, 20औँ दिनमा झिकेको भए पनि। भनेपछि 20औँ दिनसम्म 22,000 कमाउने रहेछ, उसले 30औँ दिनसम्म राखेको भए कति कमाउँथ्यो? 48,000 कमाउँथ्यो। भनेपछि अनि निकालिसकेपछि घर अब 10 दिन कति पाउने चाहिँ निकाल्नलाई यो दुइटा घटाइदिनु पऱ्यो। घटाउँदाखेरि कति आउँछ हाम्रो? 26,000 आउँछ। भने 26,000 पाउने रहेछ उसले 10 दिन राखेको भए पनि 20औँबाट 30औँ दिनसम्मको बिचमा 26,000 कमाउने रहेछ। उसले पहिलो दिनदेखिबाट 20औँ दिनसम्म कति कमाउने रहेछ? 22,000 कमाउने रहेछ। अनि 20औँ दिनबाट 30औँ दिनसम्मको बिचमा कति कमाउने रहेछ? 26,000 कमाउने रहेछ। यो कसरी थाहा भयो? पहिलो दिनबाट 30औँ दिनसम्म कमाउने पैसा हामीले 48,000बाट पहिलो दिनबाट 20औँ दिनसम्म कमाउने पैसा 22,000 घटाएबाट हामीले यो निकालेका छौँ है। यसरी तिमीहरूले बुझ्नु पऱ्यो, एकदम सजिलो छ। अलिकति बुझिहाल्यो भने बुझिहालिन्छ, बुझेन भने फेरि दिमाग घुम्यो भने चाहिँ अलिक गाह्रै हुन्छ। धेरै सजिलो छ है यो कुराहरू, प्र्याक्टिस गर्दै गएपछि बुझिन्छ। अहिले नबुझे पनि अब सेट 1 गर्दैछौँ हामी, सेट 15सम्म गर्दाखेरि त यस्तै क्वेसनहरू आइरहन्छ, एउटै च्याप्टरको एउटै नम्बरमा एउटै च्याप्टरको क्वेसन सोध्छ नि त। यो 8 नम्बरमा जहिले पनि अनुक्रम र श्रेणीहरूकै क्वेसन सोध्छ भनेपछि गरिरहेपछि त आउने हुन्छ नि त अलिकति त होइन। त्यही भएर अहिले गाह्रो भए पनि प्र्याक्टिस गरेर होइन, पछिसम्म आउने भइहाल्छ। अब 9 नम्बरमा पुगेको छौँ।
9 नम्बरमा हामीलाई के क्वेसन सोधेको छ हेर त, एकदम सजिलो क्वेसन सोधेको छ। एउटा समकोणी त्रिभुजको कर्ण चाहिँ 13 मिटर छ भनेको छ। कर्ण भनेको के हो? एच हो। एच 13 मिटर दिएको छ अरे। बाँकी दुई भुजाहरूको नापको फरक भनेको दुईवटा नाप भुजाहरू एल र बी चाहिँ घटाउँदाखेरि 7 आउँछ भनेर भनेको छ। क्वेसन के दिएको छ ए नम्बरमा, वर्ग समीकरणलाई परिभाषित गर्नुहोस् भनेको छ। मैले यहाँ इङ्ग्लिसबाट लेखिदिएको छु, नेपालीबाट भन्दा पनि त्यही हो। यस्तो एउटा इक्वेसन हो, वर्ग समीकरण भनेको यस्तो एउटा समीकरण हो जसको चाहिँ डिग्री चाहिँ 2 हुन्छ है त। जस्तै एक्जाम्पल मैले यहाँ दिएको छु है त, यहाँ हेर्न सक्छौ। एउटा भेरिएबल चाहिँ एउटा भेरिएबल भनेको मतलब एउटा भेरिएबल हुनु पऱ्यो, अनि त्यसको चाहिँ डिग्री चाहिँ 2 हुनु पऱ्यो। तिमीहरूले बुझेको छौ नि, यहाँ यो एक्स भनेको के हो? भेरिएबल भयो हाम्रो यो समीकरणमा एउटा भेरिएबल चाहिँ त्यसको पावर चाहिँ 2 हुनु पऱ्यो। तिमीहरूले बुझिरहेको छौ है, बुकमा पनि दिएको छ, लेख्न सकिहाल्छौ। परिभाषा भनेको याद गर है, यो पनि एक्जाममा इम्पोर्टेन्ट क्वेसन हो यो पनि। अब बी नम्बरमा के सोधेको छ? बाँकी भुजाहरूको नाप पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि हामीलाई अगाडि क्वेसनमा दिएको थियो कर्ण कति दिएको थियो, एच भनेको 13 दिएको थियो, अनि दुईवटा भुजाहरू घटाउँदा 7 आउँछ भनेको थियो। भनेपछि मैले पी र बी घटाउँदा 7 आउँछ लेखिदिएँ। भनेपछि पी भनेको 7 प्लस बी प्लस 7 भयो, यता जाँदाखेरि प्लस भएर गयो। अब हामीलाई दुईवटा कुरा थाहा भयो है। हामीलाई के थाहा छ? पाइथागोरसको थ्योरम अनुसार एच स्क्वायर भनेको पी स्क्वायर र बी स्क्वायर हुन्छ। भनेपछि अब एचको भ्यालु यहाँ 13 छ, 13 राखिदेऊ। पीको भ्यालु यहाँ दिएछ 7, पीको भ्यालु बी प्लस 7 दिएछ त्यो यहाँ राखिदेऊ। बीको भ्यालु बीको बी राख। अब यो गर्दै जाँदाखेरि के हुन्छ? बी प्लस 7को होल स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोलिदेऊ, यो खोल्दा यति हुन्छ। त्यो पछाडि 13को स्क्वायर भनेको 169 हुन्छ। यहाँ 49 छ, 49 उता माइनस हुँदा जाँदाखेरि 169मा 49 घट्दा 120 बाँकी रहन्छ। बी स्क्वायर र बी स्क्वायर जोड्दा 2 बी स्क्वायर हुन्छ, 14 बी जताततै छ। अब यो सबै एउटै भए पछाडि यो 120लाई मैले यतापट्टि साइडमा ल्याइदिन्छु, यो इक्वल टु 0 भयो, यो यता आउँदा माइनस भएर आएको छ। सबैमा 2 कमन छ, 2 कमन लिँदाखेरि बाँकी रहन्छ बी स्क्वायर, 2ले डिभाइड गर्दा 14लाई 7 बाँकी रह्यो, 120मा 60 बाँकी रह्यो, 2 तल आउँछ त डिभाइड गर्दा 0 भयो। यति कुरा बुझ्छौ तिमीहरूले, सानो क्लासमा गरेको छु मैले है। अब बी स्क्वायर प्लस यति भए पछाडि मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउनु पऱ्यो? 60 आउनु पऱ्यो। माइनस गर्दाखेरि कति आउनु पऱ्यो? 7 आउनु पऱ्यो। भनेको 12मा 5ले 12मा 5 घटे 7 हुन्छ, 12 पञ्चे 60 हुन्छ। भनेपछि यसरी मैले खण्डीकरण गरिदिएको छु। भनेपछि अब बीको भ्यालु कति आयो र त? बीको भ्यालु बी प्लस 12 र b minus 5 equal to 0 आयो। अब बी प्लस 12 भनेको 0 हुन्छ, बी भनेको माइनस 12 आयो। कहिले पनि नेगेटिभमा आउँदैन हाम्रो लेन्थहरू, हो कि भनेपछि यो भएन। अर्को b minus 5 equal to 0, b भनेको 5 आयो भनेपछि यो हाम्रो के भयो? सही भयो। भनेपछि बीको भ्यालु 5 भयो भनेदेखि पीको भ्यालु निकाल्नलाई हामी यहाँ राख्न सक्छौँ। P minus b equal 7 छ, यसमा राख्दाखेरि हाम्रो के हुन्छ? पी भनेको बी प्लस 7 हुने भयो। भनेपछि बीको भ्यालु 5 आएको छ, त राख्दा हाम्रो 12 हुने भयो। भनेपछि बी र पीको भ्यालु 5 र 12 आउने रहेछ। भनेपछि बाँकी भुजाहरूको नाप चाहिँ 5 र 12 हुने रहेछ भनेर तिमीहरूले बुझ्नु पर्यो। यसरी मैले क्वेसन यहाँ सल्भ गरेको छु, क्लियरसित बुझ्यौ होला। अब उक्त त्रिभुजको क्षेत्रफल 30 मिटर वर्ग मिटर हुन्छ अनि प्रमाणित गर्नुहोस् भनेको छ। एकदम घुमाएर सोधेको छैन, एकदम इजी क्वेसन सोधेको छ। अब यसको क्षेत्रफल चाहिँ 30 वर्ग मिटर हुन्छ भनेर प्रमाणित गर्नको लागि हामीले यसको क्षेत्रफल निकाल्दैछ थाहा भइहाल्यो, 30 आयो भने प्रमाणित भयो, 30 आएन भने प्रमाणित भएन। भनेपछि यसको क्षेत्रफल निकाल्नको लागि तिमीहरूले के बुझ्नु पर्यो? कुन त्रिभुज हो यो? कर्ण दिएको छ, एलपिबी दिएको छ भने के हो यो? यो भनेको पाइथागोरस थ्योरम युज हुने त्रिभुज भनेको समकोणी त्रिभुज हो। समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ? 1/2 b into P हुन्छ। बी र पीको भ्यालु भर्खरै निकालेको छौँ, राखिदेऊ। त्यो राख्दाखेरि हाम्रो 30 मिटर पर मिटर स्क्वायर नै आउँछ। भनेपछि यो हाम्रो के भयो? प्रुफ भयो भनेर लेख्न सक्छौँ। सामान्य त्रिभुजको चाहिँ क्षेत्रफल निकाल्ने फर्मुला 1/2 b into h हुन्छ, तर समकोण त्रिभुजको 1/2 b into P हुन्छ। यो कुरा तिमीहरूले बुझ्नु पर्यो है, यस्तो कुराहरू पनि याद गरेर राख्नुपर्ने हुन्छ। अब हामी क्वेसन नम्बर 10मा पुगेको छौँ। क्वेसन नम्बर 10मा चाहिँ के भनेको छ भने हामीलाई यो दिएको छ given x square plus 2 equal to 3को पावरमा 2/3 प्लस 3को पावरमा माइनस 2/3 भए हामीले प्रुभ के गर्नुपर्ने छ? 3x ब्राकेटमा x square plus 3 equal to 8 चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। अब यस्तो क्वेसनहरू प्रुभ गर्दा हामीले कसरी गर्नुपर्छ भने यहाँ ध्यान दिएर हेर। यदि हामीले अप्सनल म्याथको क्वेसनहरू प्रुभ गरेको भए चाहिँ के गर्थ्यौँ हामी? एलएचएसबाट प्रुभ गर्दै गएर 8 निकाल्थ्यौँ, हो कि होइन? तर हामी यहाँ यस्तो गर्दैनौँ। हामीले यो क्वेसन प्रुभ गर्दाखेरि कसरी गर्छौँ भनेदेखि यो माथि दिएको छ नि, यो हामीलाई गिभन दिएको है, यो गिभन दिएकोबाट सल्भ गर्दै गएर यो निकाल्नु पर्ने हुन्छ है त हामीले। अब यो यस्तो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसन छ है, एक्जाममा सोधियो भनेदेखि तिमीहरूले एकचोटि पनि प्र्याक्टिस गरेको छैनौ भने तिमीहरूलाई मिलाउन सक्दैनौ। 99%मा विद्यार्थीहरूले यो पहिलोचोटि गर्दाखेरि मिलाउन सक्दैनन् है, एक दुईचोटि प्र्याक्टिस गरेको छैन भने आफूले है। त्यही भएर यो क्वेसन ध्यान दिएर हेर, एकदम इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन यस्तो छ भनेदेखि यस्तै टाइपको क्वेसनहरू 3-4वटा छ है। यो एउटा क्वेसन तिमीहरूले राम्रोसित गऱ्यौ भनेदेखि प्र्याक्टिस गऱ्यौ भने यस्तो खालका अरू क्वेसनहरू पनि गर्न सक्छौ है। त्यही भएर ध्यान दिएर हेर, एकदम सजिलो छ। अब यसलाई हामीले कसरी गर्छौँ भनेदेखि हामीलाई गिभन कुरा के दिएको छ? X square plus 2 equal to 3को पावरमा 2/3 प्लस 3को पावरमा माइनस 2/3 दिएको छ गिभन, हो कि होइन? अब मैले यसबाट के गरेँ भने यो 2 प्लसमा छ, यता जाँदाखेरि माइनस भएर जान्छ, यतापट्टि पुऱ्याइदिएँ भनेपछि बाँकी रह्यो कति? एक्स स्क्वायर इक्वल टु 3को पावरमा 2/3 प्लस 3को पावरमा माइनस 2/3 माइनस 2 भयो है। यति कुरा गर्न सकिन्छ।
अब यसलाई जस्ताको जस्तै लेखेँ। यो भनेको के लेख्न मिल्छ र त? थ्रीको पावरमा टू बाई थ्री भनेको थ्रीको पावर वान बाई थ्रीको स्क्वायर गर्न मिल्छ नि। यो स्क्वायर गर्दा यो टू वान जा टू हुन्छ, यो माथि के बन्छ नि हेर त, थ्रीको पावरमा टू बाई थ्री लेख्न मिल्छ नि, यो टूले माथि मल्टिप्लाई हुन्छ नि त यहाँ, बुझिरहेको छौ है। यसलाई यस्तो लेख्न मिल्छ, मिल्छ। यसलाई पनि के गर्नु मिल्छ? थ्रीको पावर माइनस टू बाई थ्रीलाई थ्रीको पावर माइनस वान बाई थ्रीको स्क्वायर लेख्न मिल्छ, मिल्छ। यो टू इन्टु माइनस वान गर्दा माइनस टू हुन्छ, डिभाइड बाई थ्री जस्ता जस्तै छ है। यसलाई यसरी लेखेको मैले, यो किन लेखेको अहिले भन्छु म। माइनस टू छ नि यसमा हेर, माइनस टूलाई जस्ता जस्तै लेखेर यसमा हामीले केही कुरा थप्दैछौँ। Three into one by three, थ्रीको power one by three into थ्रीको power minus one by three राखेको छु। यो राख्दा कसरी मिलेको छ भनेदेखि हेर, दुइटैको बेस सेम छ, सेम छ। तिमीहरूले इन्डिसेस घाताङ्क पढेको छौ, दुइटैको बेस सेम छ भने पावर एड हुन्छ, भनेपछि एड गर्दा पावर थ्रीको power one by three minus one by two three हुने भयो। दुइटै एउटै भएपछि माथिको क्यान्सल भयो, भनेपछि थ्रीको पावरमा जिरो भनेको वान हुन्छ। भनेपछि यो लेख्नु भनेर वान लेख्नु भनेको एउटै कुरा हो भनेपछि हामीले यो थप्न पायौँ। अब मैले किन थपिनँ यहाँ, बिना काममा त थपिनँ होला, किन थपिनँ भन्ने कुरा म भन्छु। अब हेर, यति गरे पछाडि हाम्रो के हुन्छ भने यहाँ हेर, यो भनेको थ्रीको पावर वान बाई थ्री भनेको यो ए माने मैले भने यो के भयो, ए स्क्वायर भयो, प्लस छ यो है बिचमा। थ्रीको पावर माइनस वान बाई थ्रीलाई मैले बी माने भने के हुन्छ, यो बी स्क्वायर भयो, A square plus B square minus यो के भयो, यो टू, यो थ्री वान बाई थ्री भनेको मैले के मानेको छु, ए मानेको छु भनेपछि यो टू ए भयो। थ्री माइनस वान, वानको पावरमा थ्री छ नि, यसलाई मैले बी मानेको छु नि त, यहाँ बी स्क्वायर भनेको छु नि त है, भनेपछि यो बी भयो। भनेपछि यो के को फर्मुला भयो, A square minus two AB plus B square भनेको ए माइनस बीको होल स्क्वायर भयो। यसरी मैले यो फर्मुलामा लैनको लागि यस्तो गरेको छु है, तिमीहरूले बुझ्नु पऱ्यो, यति कुरा बुझ्नु पऱ्यो। अब यो दुइटा, यो भनेको यति भए पछाडि यो यसको नि पावरमा स्क्वायर छ, इक्वल टु यतापट्टि यसको नि स्क्वायर छ भनेपछि यो स्क्वायर स्क्वायर क्यान्सल भयो, बाँकी रह्यो कति हाम्रो एक्स भनेको थ्रीको पावरमा वान बाई थ्री माइनस थ्रीको पावरमा माइनस वान बाई थ्री भयो। यति गर्न सकिन्छ है, यहाँबाट अझ प्रुफ भएको छैन, अब हामी गर्छौँ यहाँ हेर, यति गर्न सकिन्छ। अब मैले यो एक्सको भ्यालु निकालेँ। अब मलाई यहाँ कसरी थाहा भयो, मैले किन क्युब गरेँ दुवैतर्फ, मैले स्क्वायर पनि गर्न सक्थेँ होला, मैले क्युब नै किन गरेँ भन्दाखेरि चाहिँ हामीले यहाँ थाहा पाउनु पऱ्यो। हामीलाई प्रुफ गरेर के भनेको छ, थ्री एक्स अनि ब्राकेटमा एक्स स्क्वायर प्लस थ्री भनेको छ। यसलाई मल्टिप्लाई गर्दा कति आउँछ, थ्री एक्स क्युब आउँछ। भनेपछि हामीलाई एक्सको पावर कति आउनुपर्ने छ, थ्री आउनुपर्ने छ, क्युबमा ल्याउनु पर्ने छ एन्सर। प्रुफ गर्दाखेरि क्युब चाहिन्छ भनेपछि हामीले के गर्नु पऱ्यो, यसलाई अब दुवैतर्फ क्युब गरिदिनु पऱ्यो है त, यति कुरा बुझ्नु पऱ्यो। अब दुवैतर्फ क्युब गर्दाखेरि यसको पनि पावरमा थ्री गर्नु पऱ्यो, यो पुरैको पनि पावरमा थ्री गर्नु पऱ्यो। यो भनेको एक्स क्युब भयो। अब यसलाई फेरि हामीले ए माइनस बीको होल क्युबको फर्मुलामा लैजानु पऱ्यो। अब ए माइनस बीको होल क्युबको नि फर्मुला दुईवटा छ, हामीले कुन चाहिँ फर्मुला युज गर्नुपर्छ भने यहाँ हेर, ए माइनस बीको होल क्युब भनेको ए क्युब भनेको थ्री वान बाई थ्रीको पावरमा थ्री माइनस बी क्युब भनेको थ्री माइनस वान बाई थ्रीको पावरमा थ्री, यो भनेको A cube minus B cube होइन minus three AB A minus B भन्ने फर्मुला छ। हेर, ए माइनस बीको होल क्युब भनेको A cube minus B cube minus three AB A minus B भन्ने फर्मुला छ। त्यो फर्मुलामा मैले लगेको छु, तिमीहरूले बुझ्नु पऱ्यो, त्यति केही फरक छैन। यसलाई ए मान, यसलाई बी मान, त्यो फर्मुलामा लैजाउ त यही बन्छ। यो बनिसके पछाडि अब हेर, यो एक्स क्युबलाई जस्ता जस्तै लेख, थ्रीको पावरमा one by three into three भनेपछि यो थ्री र थ्री यहाँ मल्टिप्लाई हुन्छ वानसित, भनेपछि थ्री थ्री क्यान्सल भयो, बाँकी रह्यो थ्री मात्र। थ्रीको पावरमा minus one by three into three गर्दा यो माइनस थ्री बाई थ्री हुन्छ, थ्री थ्री क्यान्सल भयो, थ्रीको पावरमा माइनस वान बाँकी रह्यो, बुझिरहेको छौ। माइनस माइनस थ्रीको पावरमा वान बाई थ्री इन्टु थ्रीको पावरमा माइनस वान बाई थ्री भनेको दुइटैको बेस एउटै छ भनेपछि मल्टिप्लाईमा छ भनेपछि इन्डिसेसको नियमअनुसार के हुन्छ, घाताङ्कको नियमअनुसार यो पावर जोडिन्छ, पावर एकामुनि तिन माइनस पावर एकामुनि तिन भनेको दुईवटा एउटै भएपछि जिरो हुन्छ, भनेपछि थ्रीको पावरमा जिरो भनेको वान हुने भयो, भनेपछि थ्री इन्टु वान गर्दा थ्री हुने भयो, यो थ्री यहाँ भयो। अब यो एक्स कसरी आयो भनेर भन्छौ भने यहाँ हेर, थ्रीको पावरमा वान बाई थ्री माइनस थ्रीको पावरमा माइनस वान बाई थ्री भनेको के छ हेर त्यहाँ, थ्रीको पावर वान बाई थ्री माइनस थ्रीको पावर माइनस वान बाई थ्री भनेको एक्स लेख्न मिल्छ नि यहाँ, हो। त्यही भएर यसको ठाउँमा मैले कति राखेँ, एक्स राखेँ है त। अब यति भइसके पछाडि हेर, x cube equal to three minus थ्रीको power minus one छ नि, यो भनेको वान बाई थ्री हुन्छ, किनभने ए को पावर माइनस वान भनेको वान बाई ए लेख्न मिल्छ। यो कुरा मैले तिमीहरूलाई घाताङ्क पढाउँदा एकदम राम्रोसित बुझाएर पढाएको छु है। त्यहाँबाट अनुसार थ्रीको पावर माइनस वान बाई थ्री भनेको वान बाई थ्री भयो, माइनस थ्री एक्स भयो है, यति गर्न सकिन्छ। अब यहाँ थ्री एलसिएम लिँदेऊ, एलसिएम लिँदाखेरि के हुन्छ हेर त, x cube equal to nine minus one minus nine x by three हुने भयो। तिमीहरूले एलसिएम लिँदा आइहाल्छ नि, हो किन? यो थ्रीले यता पनि मल्टिप्लाई गर्ने, यता पनि मल्टिप्लाई गर्ने त त्यही गरेको छ। अनि यो थ्रीलाई यता पठाइदियो, क्रस मल्टिप्लिकेसन गर्दा three x cube equal to नौमा एक घटाउँदा आठ माइनस नाइन एक्स भयो। अब यसलाई यतापट्टि साइडमा लैदिऊ, three x cube plus nine x equal to eight भयो। अब यहाँबाट एक्स कमन लिँदेऊ, भनेपछि थ्री एक्स कमन लिँदेऊ, बाँकी रह्यो एक्स स्क्वायर, यहाँ थ्री कम बाँकी रह्यो, इक्वल टु एट भयो। यो नि हामीलाई प्रुभ गर्नुपर्ने थियो, मैले यसरी यो प्रुभ गरिदिइसकेको छु। एकदम इजी क्वेसन रहेको छ। तिमीहरूले फर्स्ट टाइम देखेर बुझेको छैनौ भने कमेन्ट गरेर भन, एकचोटि ब्याक गरेर हेर, मैले के के भनेको छु सबै कुरा ध्यान दिएर हेर, अनि कपीमा एकचोटि गरी हेर। अब यो क्वेसन मैले गरिदिइसकेपछि तिमीहरूलाई कतिजनालाई आउँछ जस्तो लागे पनि नआउन सक्छ। एकचोटि क्वेसन सार अनि नहेरिकन अगाडि गरेको यो क्वेसन नहेरिकन आफैले कपीमा नहेरिकन गर्ने प्रयास गर।
अनि त्यति गर्दा पनि आयो भनेदेखि ठिक छ। अनि दुई तिनचोटिसम्म हेरिरहु है। अब यो क्वेसन चाहिँ दुई तिनचोटि प्र्याक्टिस गर, दुई तिन दिन पछाडि फेरि प्र्याक्टिस गर, अनि मात्र आउने हुन्छ। यति गर्दा पनि तिमीहरूले ब्याक गरेर हेर्दा पनि कोहीले बुझेको छैनौ भने चाहिँ कमेन्ट गरेर भन। यदि यो क्वेसन तिमीहरूले बुझेको छैनौ भने कमेन्ट गरेर भन, म यो क्वेसनको मात्र सेपरेट भिडियो एकदम क्लियरसित बुझाएर बनाएर अपलोड गरिदिन्छु, धेरैजनाले बुझेको छैनौ भनेदेखि चाहिँ है त। त्यही भएर यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है। अब बी नम्बरमा क्वेसन सोधेको छ हेर त, एकदम सजिलो क्वेसन सोधेको छ। PR square plus Q by two R minus one plus PR square minus Q by two R plus one plus four PR cube by one minus four R square दिएको छ। यसलाई हामीले सरल गर्नुपर्ने छ। अब यसलाई सरल गर्दाखेरि हामी यसको दुइटाको एलसिएम लिइदिन्छौँ। पहिला एलसिएम लिन आइहाल्छ, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गर्ने। यति यसलाई जताततै सारेको छु, यसलाई मल्टिप्लाई गर्दाखेरि यति हुन्छ, गर्न सकिहाल्छौ। तल यो two R minus one two R plus one भनेको A minus B A plus बीको formula गएको छ, त्यो भनेको A square minus B square हुन्छ। ए स्क्वायर भनेको टु आरको स्क्वायर भनेको फोर are square, एको स्क्वायर एकै भयो। यति गर्न सकिहालिन्छ। यहाँ टु पिआर क्युब छ, यहाँ टु पिआर क्युब छ, जोड्दा फोर पिआर क्युब भयो। अनि यो सबै क्यान्सल हुन्छ, बाँकी रहन्छ हाम्रो टु क्यू मात्र। यो क्यू र क्यू एड भएर टु क्यू बाँकी रहन्छ, minus four P Q PR cube र यति बाँकी रहन्छ। अब हेर त यहाँ के भएको छ, यहाँ हाम्रो छ four R square minus one, यहाँ छ वान माइनस फोर are square. यो दुइटालाई एउटै बनाउनुको लागि हामी के गर्न सक्छौँ भने तिमीहरू यहाँ माइनस कमन लिइदियौ भनेदेखि यो माइनस छ भने प्लस हुन्छ, यो प्लस छ भने माइनस हुन्छ, किन यही चाहिएको छ नि हामीलाई, त्यो भयो। तिमीले यहाँ माइनस कमन लिएपछि माथिको चिन्ह प्लस छ भने यहाँ माइनस बनाउनु पर्ने हुन्छ। यो कुरा मैले 9 क्लास पढ्दाखेरि भनेको थिएँ, कतिजनाले सम्झिरहेको छौ, याद गर। यहाँ प्लस छ भनेदेखि यहाँ माइनस भयो, हामीले तलको चिन्ह चेन्ज गऱ्यौँ भनेदेखि यो के हुन्छ, माइनस हुन्छ। यसरी बुझ्नु पऱ्यो, यो माइनस भयो, त्यही भएर यो दुइटाको बेस सेम भयो नि त। अब तलको सेम भए पछाडि सिधै माइनस गरिदेऊ, माइनस गर्दाखेरि four PR cube four PR cube cancel भयो, two Q by four R square minus one चाहिँ यसको एन्सर भयो है त। बुझ्नु पऱ्यो, यो क्वेसन केही गाह्रो छैन। एउटा कुरा के बुझ्नु पऱ्यो भने दुइटैको यो सेम बनाउनको लागि यहाँ four R square minus one छ, यहाँ one minus four R square छ, यो दुइटालाई सेम बनाउनको लागि यो चाहिँ हाम्रो के गर्नुपर्छ, चिन्ह चेन्ज गरिदिनुपर्छ, सेम भइहाल्छ है त। यसरी तिमीहरूले बुझ्नु पऱ्यो। 11 नम्बरमा पुगेको छौँ। चित्रमा समानान्तर बहु चतुर्भुज भएछ, चतुर्भुज भयो होइन, चतुर्भुज एबिसिडी र त्रिभुज चाहिँ एबिडी र एबिई दिएको छ भनेको छ। एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको छ भनेर भनेको छ। यो तिमीहरूले बुझिसक्यौ होला, यो त किताबमै दिएको क्वेसन हो है। अब ए नम्बरमा के क्वेसन सोधेको छ, एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। के हुन्छ, एरिया अफ त्रिभुज चाहिँ हाफ टाइम सचको एरिया हुन्छ है त, समानान्तर चतुर्भुजको एरियासँग आधा हुन्छ है त, बराबर हुन्छ, हो कि यति कुरा तिमीले बुझ्नु पर्यो। यो एकदम सजिलो कुरा छ है, यस्तो क्वेसनहरू एक्जाममा आइरहेको हुन्छ। अब बी नम्बरमा यदि समानान्तर चतुर्भुज एबिसिडीको लम्बाइ र उचाइ चाहिँ यदि दिएको छ भने त्रिभुज एबिईको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। भर्खरै मैले यहाँ पनि तिमीहरूलाई भनिदिएको छु, यही फर्मुला लगाउने हो। त्रिभुजको क्षेत्रफल निकाल्नलाई समानान्तर चतुर्भुजको क्षेत्रफल निकालेर त्यसको आधा गरिदियो भने बराबर हुन्छ। भनेपछि हामीलाई समानान्तर चतुर्भुजको लम्बाइ दिएको छ 10 सेमी र उचाइ दिएको छ यहाँ होइन 28 सेमी होइन 8 सेमी दिएको छ, 28 सेमी 8 सेमी हो। भनेपछि हामी के गर्छौँ, सचको एरिया निकाल्ने फर्मुला के हुन्छ तिमीहरूलाई थाहा हुनु पऱ्यो, बी इन्टु एच हुन्छ। बी र एच यहाँ दिएको छ, मल्टिप्लाई गरिदेऊ, 80 सिएम स्क्वायर आयो। हामीलाई त्रिभुजको क्षेत्रफल निकाल भनेको छ, त्रिभुजको क्षेत्रफल चाहिँ समानान्तर चतुर्भुज क्षेत्रफलको आधा हुन्छ, आधा गरिसकेपछि 40 सिएम स्क्वायर आयो, एन्सर मिल्यो। सधैँ आधा हुँदैन है, फेरि आधा हुनेको लागि कन्डिसन चाहिन्छ। के कन्डिसन चाहिन्छ भन त, यहाँ दिएको छ एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको हुनु पऱ्यो है त। यहाँ त बन्या भएर यो आधा भएर यो गर्न मिलेको है, यो कुरा नि याद गर्नु पऱ्यो। फेरि जुन क्वेसनमा पनि आधा हुन्छ भनेर लेख्दै लगाउन मिल्दैन है, यो कन्डिसन पनि लाग्नु पऱ्यो। यसरी मैले बी नम्बरको पनि गरिदिएको छु, एकदम क्लियरसित बुझ्यो होला तिमीहरूले। सी नम्बरमा चाहिँ त्रिभुज एबिई र एबिओको क्षेत्रफल चाहिँ बराबर हुन्छ अनि प्रमाणित गर्नुहोस् भनेको छ। अब यो क्वेसन चाहिँ तिमीहरूले बुकमा गएर हेर्न सक्छौ। बुकमा गएर त्रिभुज र चतुर्भुज भन्ने च्याप्टरको चाहिँ साध्य नम्बर 3 बुकमा जुन दिएको छ त्यो साध्य र यो एउटै रहेको छ। त्यही साध्य तिमीहरूले प्र्याक्टिस गर्यौ भने यो साध्य गर्न सक्छौ। त्यही भएर मैले यहाँ गरिरहिनँ होइन, टाइम वेस्ट किन गर्ने, धेरै लामो भिडियो हुन्छ, तिमीहरूलाई नि झ्याउ लाग्ला फेरि होइन। त्यही भएर मैले के गरिदिएँ, यो क्वेसन सल्भ गरिनँ। यो क्वेसन चाहिँ सेम टु सेम एउटै क्वेसन कुन हो, बुकमा रहेको साध्य 3 है त। साध्य 3 चाहिँ योसँग एक मिल्छ भनेर तिमीहरूलाई मैले यो क्वेसन गर्दिनँ, क्लियरसित बुझ है, तिमीहरू त्यहाँ गएर प्र्याक्टिस गर, आउँदैन भनेदेखि यो क्वेसन पनि इम्पोर्टेन्ट छ है। 12 नम्बरमा पुगेको छौँ। 12 नम्बरमा चित्रमा केन्द्रीय कोण एओसी र परिधि कोण चाहिँ एबिसी केन्द्रबिन्दु ओ भएको वृत्तको एउटै चाप एसीमा आधारित छन् भनेर दिएको छ। यहाँ चित्र दिएको छ। ए नम्बरमा क्वेसन सोधेको छ, एउटै चापमा आधारित परिधि कोणहरू बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। यो पढाउँदाखेरि एकदम क्लियरसित बुझाएको छु मैले, बराबर हुन्छ दुइटै है, लेखिरहनै पर्ने एन्सर तिमीहरूले भन्न सकिहाल्छौ होला। परिधि कोणहरू के हुन्छ, बराबर हुन्छ, एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर यसरी तिमीहरूले यादै गर है। अब बी नम्बरमा यदि त्रिभुज ओएसीमा ओएसी भनेको 25 भनेपछि ओएसी यो भनेको हाम्रो 25 डिग्री भए एबिसीको माप पत्ता लगाउनुहोस् भनेको छ। एबिसीको माप यो पत्ता लगाऊ भनेको छ। यो यो भनेको 25 डिग्री भयो, यसको माप पत्ता लगाऊ भनेको छ। कति सजिलो क्वेसन सोधेको छ हेर त। हामीलाई के थाहा छ, ओएसी र ओसिए भनेको 25 डिग्री हुन्छ। ओएसी र ओसिए भनेको हाम्रो कति हुन्छ, 25 डिग्री हुन्छ। यो दुईवटा के हुन्छ, बराबर हुन्छ, किनभने ओए र ओसी बराबर छ। किन, यो दुइटै अर्धव्यासहरू हुन्, त्यही भएर दुइटा बराबर भएपछि यो एङ्गल पनि बराबर हुन्छ। थाहा छैन नि तिमीहरूलाई, हो यो कुरा थाहा पाउनु पऱ्यो है। अन्त पछाडि यो एङ्गल र यो एङ्गल बराबर भए पछाडि हामी के गर्न सक्छौँ, यो एङ्गलको भ्यालु निकाल्न सक्छौँ, हो कि? यो एङ्गलको भ्यालु कसरी निकाल्ने, दुईवटा भुजाबाट थाहा छ भने यो भुजा निकाल्नलाई त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ भन्ने फर्मुला लगाइदेऊ। यो एङ्गल, यो एङ्गल, यो एङ्गल जोड्दा 180 डिग्री हुन्छ, यो दुईवटा बराबर छ, यसको भ्यालु हामीलाई दिएको छ 25 डिग्री भनेपछि यो जम्मै गर्दाखेरि एओसी यसको एङ्गलको भ्यालु कति आयो, एङ्गल ओ भ्यालु कति आउँछ, अब हाम्रो 130 डिग्री आयो। 130 डिग्री आयो भनेपछि हामीले के थाहा पढाएको छौँ, अहिले भर्खर भनेको छु मैले यहाँ, एओसी र एबिसीको के हुन्छ, केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध के हुन्छ भनेपछि एबिसी चाहिँ 1 मुनि 2 एओसी हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा पाउनु पऱ्यो। के को आधा हुन्छ हो कि होइन, भनेपछि एओसी हाम्रो 130 आयो भनेदेखि अनि त्यसलाई दुईले डिभाइड गरिदियो भनेदेखि हाम्रो के हुन्छ, एबिसीको भ्यालु आउँछ। यसको यो केन्द्रीय कोणको चाहिँ आधा हुन्छ नि परिधि कोण, त्यही भएर मैले डिभाइड गरिदिएको छु। डिभाइड गर्दा कति आयो, 65 डिग्री आयो। यसरी क्वेसन सल्भ गर्न सकिन्छ, एकदम सजिलो थियो। यसमा हाम्रो 7 6 क्लासको त्रिभुजको भित्री कोणको योगफलको पनि कुरा आएको छ, हो कि होइन। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा कम्तीमा 3 सेमी अर्धव्यास भएका दुईवटा फरक फरक नापका वृत्तहरू बनाई एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस् भनेको छ। त्यसको लागि हामीले दुईवटा यसरी अलि फरक फरक नाप भएको दुईवटा यसरी कोणहरू बनाउने, एउटा वृत्त बनाउने कम्पासले, त्यसरी यसरी नाप्ने, यसरी एउटा एङ्गल भएको त्रिभुज बनाउने दुईवटा, अनि सबैको भ्यालु नाप्ने है, सबैको भ्यालु नापेर यहाँ लेख्ने, अनि त्यसरी जोड्दाखेरि ठ्याक्कै थाहा हुन्छ। तिमीहरूले हेर्छौ भने एपिबी 63 आयो भने यसको डबल हुनु पऱ्यो, एओबी 126 भयो, यसो 60 डिग्री आएछ, यो भनेको 120 भयो भनेर यसरी हामीले गरेर रिजल्ट देखाउनुपर्छ। यसरी देखायो भने हामीले नम्बर पाउँछौँ। एकदम इजी क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो, यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ, यसरी तिमीहरूले गर्नु पऱ्यो यो क्वेसन। अब हामी 14 नम्बरमा पुगेको छौँ। मैले 13 नम्बर क्वेसन चाहिँ छोडिदिएको छु, किनभने यो कम्पासको प्रयोग गरेर यो आयतन के हाम्रो ऊहरू बनाऊ भनेर भनेको हुन्छ, त्रिभुजहरू बनाऊ, यस्तो चतुर्भुजहरू बनाऊ भनेको हुन्छ। यहाँ गर्नलाई अलिक अप्ठ्यारो हुन्छ, बुझाउन पनि अप्ठ्यारो हुन्छ, त्यही भएर त्यो क्वेसन मैले छोडिदिएको छु। सबै च्याप्टरको चाहिँ सबै सेटको चाहिँ हामी पछि लास्टमा एउटा बनाउने प्रयास गरौँला होइन, सक्यो भने मलाई आउने भयो भने होइन, यो कम्पासहरूको प्रयोग गरेर यहाँ बनाउन सक्ने यस्तो मेथडहरू थाहा पाएँ भनेदेखि मैले बनाउँला होइन। अब त्यसैले अहिले त्यो चाहिँ मैले छोडेँ, तिमी चाहिँ त्यो चाहिँ तिमीहरूले अब बुकमा हेरेर प्र्याक्टिस गर होइन। अब हामी 14 नम्बरको गर्छौँ। 14 नम्बर चाहिँ दिएको चित्रमा स्तम्भको उचाइ चाहिँ एबी चाहिँ 61.64 मिटर छ अरे, मानिसको उचाइ चाहिँ 1.6 मिटर छ अरे होइन। बिसी र बिसीले चाहिँ स्तम्भ र मानिसको दूरी जनाउँछ भनेर भनेको छ। उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भनेको छ। ए नम्बरमा मैले यहाँ इङ्ग्लिसबाट लेखिदिएको छु, नेपालीबाट मैले यहाँ लेखेको छैन, किनभने मैले योभन्दा अगाडि धेरैवटा मोडल क्वेसनहरू सोल्युसन गरेको छु एससी 2081 80को, त्यही भएर त्यो मध्ये एउटा मोडल क्वेसनमा मैले यसको परिभाषा लेखेको छु। तिमीहरूले त्यो भिडियो हेरेको छौ होला होइन, तिमीहरूले हेरेको छैनौ भने पनि कमेन्ट गरेर भन है त। यो एउटा कमेन्ट गर्ने काम तिमीहरूको भयो। उन्नतांश कोणलाई परिभाषित गरेर कमेन्टमा लेख, जसको चाहिँ एकदम राम्रो हुन्छ त्यसको लागि चाहिँ म पिन गरिदिउँला होइन। त्यसैले तिमीहरूको काम भयो एउटा चाहिँ उन्नतांश कोणलाई परिभाषित गर्ने चाहिँ नेपाली मिडियमका स्टुडेन्टहरूले कमेन्ट गर्नुपर्ने भयो त यसको एन्सर। इङ्ग्लिस मिडियमकाहरूलाई मैले यहाँ लेखिदिइहालेको छु। बी नम्बरमा एई र एईको उचाइ पत्ता लगाउनुहोस् भनेको छ, त्यसको लागि चित्र चाहियो, चित्र मैले यहाँ बनाएको छु। एईको उचाइ पत्ता लगाऊ भने पछाडि हामीले के गर्नु पऱ्यो, एई भनेको के हुन्छ, एबी माइनस बिई हुन्छ हो कि होइन। एबी भनेको हामीलाई के दिएको छ हेर, 61.64 मिटर दिएको छ, त्यसमा मैले बिई घटाउनु पऱ्यो। बिई भनेको हामीलाई थाहा छ, थाहा छैन, तर सिडीको भ्यालु त थाहा छ 1.664 मिटर उचाइ मानिसको, भनेपछि सिडी र बिई त बराबर हुन्छ, त्यही भएर यसरी यो घटाइदेऊ। यो घटाउँदाखेरि हाम्रो कति भयो, 60 मिटर चाहिँ एईको एबीको एन्सर आयो। भनेपछि एईको उचाइ कति रहेछ, 60 मिटर रहेछ भनेर हामीले पत्ता लगाउन सक्यौँ है त। तिमीहरूले कसरी बुझ्यौ, एबी भनेर हामीलाई हाइट दिएको छ यति, अनि इबीको त भ्यालु थाहा छैन हामीलाई, एई निकाल्नको लागि इबी र सिडी चाहिँ बराबर हुन्छ, त्यही भएर सिडीको भ्यालु दिएकोले त्यो घटाएर निकालेको है त, सजिलो छ है। अब सी नम्बरमा यदि एडीको चाहिँ एङ्गल चाहिँ 60 डिग्री भयो, स्तम्भ र मानिसबिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। यहाँ 60 डिग्री भयो, यो इडीको भ्यालु पत्ता लगाऊ भनेको हो। एईको भ्यालु हामीले यहाँ 60 निकालिसकेका छौँ, अनि निकाल्न सकिहालिन्छ, एकदम सजिलो छ। त्रिभुज एडीमा यो एङ्गल 60 डिग्री दियो, एई भनेको 60 मिटर दिएपछि डी निकाल्नको लागि के गर्न सक्छौँ हामी, टेन थिटा भनेको एई बाई बिसी गर्ने, थिटाको भ्यालु 60 राखिदिने, एई भनेको 60 दिएको छ, बिसीको भ्यालु निकाल्नको लागि टेन 60 भनेको रुट थ्री हुन्छ, बिसी भनेको 60 डिभाइड बाई रुट थ्री हुन्छ, त्यो भनेको 20 रुट थ्री चाहिँ हाम्रो एन्सर आउँछ है त। यसरी मैले यसको एन्सर निकालेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब अर्को क्वेसन हेर। डी नम्बरमा यदि स्तम्भ र मानिसबिचको दूरी चाहिँ 25.86 मिटरले बढाउने हो भने उन्नतांश कोण कति डिग्रीले बढाउनु वा घटाउनुपर्छ भनेर सोधेको छ। भनेपछि स्तम्भ र मानिसबिचको दूरी हाम्रो अहिले यति छ भने यसमा कतिले बढाउनु पर्यो, यति मिटरले बढाउनु पऱ्यो भनेपछि हाम्रो नयाँ बिसी कति हुने भयो? नयाँ बिसी भनेको यो सुरुको बिसीमा यो जो जोड दिनु पऱ्यो, त्यो जोड्दा हाम्रो कति हुन्छ? 60 मिटर आउँछ। भनेपछि हाम्रो एई त पहिला जति छ त्यति नै छ, 60 नै छ। नयाँ बिसी बनाउँदाखेरि त कति हुने रहेछ? त्यो पनि 60 नै हुने रहेछ। भनेपछि ठिटाको भ्यालु निकाल्नु पऱ्यो नि त, कति कोण बढाउनु पर्छ भनेपछि ठिटा निकाल्नु पऱ्यो। भनेपछि टेन ठिटा भनेको एई बाई बिसी गर्दा दुइटैको भ्यालु 60 60 भएपछि 1 आउँछ। भनेपछि ठिटाको भ्यालु कति आउने रहेछ? 45 आउने रहेछ। सुरुमा हाम्रो कति थियो? 60 डिग्री दिएको थियो ठिटाको भ्यालु। हामीले यो मानिस र स्तम्भ बिचको दूरीलाई चाहिँ यति मिटरले बढायौँ भने ठिटाको भ्यालु कति पुग्ने रहेछ? 45 डिग्री पुग्ने रहेछ। भनेपछि यो बढ्ने रहेछ घट्ने रहेछ? 60बाट 45 आउनु भनेको घट्नु हो, कतिले घट्ने रहेछ? 15ले घट्ने रहेछ भनेर यसको एन्सर लेख्न सकिन्छ है त। तिमीहरूले बुझ्यौ होला यो कुरा। अब हामी 15 नम्बर पुगेको छौँ। 15 नम्बर क्वेसन एकदम ब्लर आएको रहेछ। कक्षा 9मा 64जना विद्यार्थीले 75 पूर्णाङ्कको गणित विषयको वार्षिक परीक्षामा प्राप्त गरेको प्राप्त अङ्कलाई तलको तालिकामा दिएको छ भनेको छ। तालिका हेर्न सक्छौ तिमीहरू। अब क्वेसनहरू हेरौँ। ए नम्बरमा दिएको तथ्याङ्कबाट बहुलक पर्ने श्रेणी कति हुन्छ भनेको छ। बहुलक भनेको यहाँ सबभन्दा ठुलो कुन छ? 60देखि 75को 34 छ भनेपछि के भयो हाम्रो? यो नै यसको बहुलक पर्ने श्रेणी भयो। 60देखि 75 चाहिँ के भयो? बहुलक पर्ने श्रेणी भयो भनेर लेख्न सक्छौ तिमीहरूले। बी नम्बरमा दिएको तथ्याङ्कबाट मध्यक पत्ता लगाउनुहोस् भनेको छ। अब मध्यक पत्ता लगाउनुको लागि हामीले पहिला सुरु यस्तो बाक्सा बनाउनु पऱ्यो, एफएम निकाल्नु पऱ्यो होइन, मिड भ्यालु निकाल्नु पऱ्यो। यो दुइटाको यस्तोमा दिएको छ भनेपछि यो दुइटा जोड्ने, डिभाइड बाई 2 गरेर यसको निकाल्नु पऱ्यो, अनि यसलाई र एफलाई मल्टिप्लाई गरेर एफएम निकाल्नु पऱ्यो। यो एफएम जोड्नु पऱ्यो, यो एफको भ्यालु पनि जोड्नु पऱ्यो। एनको भ्यालु हाम्रो 64 आएको छ, समेसन एफएम हाम्रो यति आएको छ भनेपछि मध्यक भनेको के हुन्छ? समेसन एफएम बाई एन हुन्छ। त्यो गर्दा हाम्रो 33 आउने रहेछ। यसरी हामीले बी नम्बरको गरिसकेका छौँ। सी नम्बरमा यदि दिएको तथ्याङ्कबाट 60 75 अङ्क ल्याउने 34जना विद्यार्थी सङ्ख्या घटाउँदा चाहिँ औसत मानमा कति फरक पर्छ भनेर सोधेको छ। भनेपछि हामीले यहाँनिरबाट यो 60 75 ल्याउने यो घटाइदिने, यो नै हटाउनु हो भनेदेखि मध्यकमा के फरक पर्छ भनेर सोधेको छ। भनेपछि योबाट घटाइदेऊ, 64 छ नि हाम्रो यहाँ टोटल, 34 घटाउँदाखेरि कति हुन्छ? 64मा 34 घटाउँदा जति हुन्छ त्यो हाम्रो नयाँ एन भयो। समेसन एफएम पनि यो टोटल 3285बाट यो 2295 घटाइदेऊ, त्यो घटाउँदा जति आउँछ त्यो हाम्रो समेसन एफएम भयो। त्यहाँबाट अब एक्स बार निकाल्दाखेरि समेसन एफएम बाई एन गर, त्यो गर्दा हाम्रो कति आउँछ? 51.33 आउँछ त्यसको समेसन एफएम। अब त्योबाट यो घटाइदेऊ, त्यो घटाउँदा 18.33 आउँछ। यो चाहिँ यसको एन्सर हुन्छ है। तिमीहरूले बुझ्नु पऱ्यो, मैले डाइरेक्ट गरिदिएको छु यहाँ, के भन्ने कुरा बुझ्यो होला है तिमीहरूले, सहिलो छ है एकदम। अब डी नम्बरमा के भनेको छ भने दिएको तथ्याङ्कमा मध्यिका पर्ने श्रेणी र तेर्सो चतुर्थांश पर्ने श्रेणी एउटै छ, किन यस्तो भयो भनेर भनेको छ। यो हुनुको कारण चाहिँ के हो भने हामीले यसको मध्यिका निकाल्ने हो भनेदेखि मध्यिका चाहिँ हाम्रो लास्ट श्रेणीमा पर्छ है त। यो 60 र 75को बिचमा यो मध्यिका पर्छ। भनेपछि मध्यिका चाहिँ if median class is the final class of given data, in this case median class and third quartile class will be same भनेको छ। भनेपछि यदि हाम्रो लास्ट क्लास छ नि, लास्ट हाम्रो श्रेणी चाहिँ हाम्रो मध्यिका पर्ने श्रेणी पर्छ भने कुनै पनि क्वेसनमा त्यसको तेर्सो चतुर्थांश र मध्यिका चाहिँ एउटै श्रेणीमा पर्छ भनेर तिमीहरूले लेख्न सक्छौ है त। मैले इङ्ग्लिसबाट लेखिदिएको छु, नेपालीमा पनि मैले भनिदिएको छु, बुझाइदिएको छु, तिमीहरूले लेख्न सक्छौ है। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा के भनेको छ? एउटा सिक्का र एउटा डाइस एकैपटक उफारियो भनेको छ होइन। ए नम्बरमा सम्भाव्यताको जोडको सिद्धान्त लेख्नुहोस् भनेको छ। सो जोडको सिद्धान्त दुईवटा रहेको छ, अनाश्रित पराश्रित गरेर होइन, त्यो दुइटैको मैले यहाँ लेखिदिएको छु, हेर्न सक्छौ। पिए युनियन बी भनेको एउटा हुन्छ पिए प्लस पिबी मात्र, अर्को हुन्छ PA plus PB minus PA intersection B हुन्छ है त। यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो, दुइटै लेख्नु पऱ्यो। यहाँ कुन लेख भनेर भनेको छैन, त्यही भएर दुइटै लेख्नु पऱ्यो। अब हामी बी नम्बरमा हेर्छौँ। सिक्कामा अग्रभाग र डाइसमा रुट सङ्ख्या पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि सबभन्दा पहिला हेर, सिक्कामा हेड कतिवटा हुन्छ? अग्रभाग भनेको हेड हो, भनेपछि नम्बर अफ एच भनेको एउटा हुन्छ किन, अग्रभाग एउटा हुन्छ। अनि डाइसमा चाहिँ रुट सङ्ख्या आउने सङ्ख्या कति हुन्छ त्यो हेर्नु पऱ्यो। डाइसमा रुट सङ्ख्या भनेको कति हुन्छ? 3 हुन्छ किन, 3 ह, तिमीहरूले बुझ्नु पऱ्यो यो कुरा। अनि नम्बर अफ एस वान भनेको हाम्रो सिक्कामा चाहिँ टोटल कतिवटा हुन्छ? दुईवटा हुन्छ, हेड र टेल हुन्छ। डाइसमा कतिवटा हुन्छ? 6वटा हुन्छ हो किन, यो भनेको टोटल भयो। अब हामीलाई के भनेको छ? सिक्कामा अग्रभाग र डाइसमा रुट सङ्ख्या पर्ने भनेपछि र भनेर दियो भने, क्वेसनमा र दियो भने हामीले मल्टिप्लाईको फर्मुला लगाउने, यदि वा अथवा दियो भनेदेखि चाहिँ के भने हाम्रो प्लसको चिन्ह युज गर्ने है त। भनेपछि यहाँ हामीलाई र सोधेकोले के गर्छौँ हामी? पिएच र पिए निकाल्ने भनेको पिएच इन्टु पिए हुन्छ। अब पिएच भनेको के हुन्छ फर्मुला? हेड पनि पिएच भनेपछि एनएच बाई एनएस वान भयो। एनएच कति छ? हेड पनि सम्भाव्यता 1 छ भनेपछि 1 बाई कति हुने भयो हाम्रो? 2 हुने भयो, किनभने हेड र टेलमा एउटा पर्ने हो, 2 छ हाम्रो यसको सम्भाव्यता। तर डाइसमा चाहिँ रुट सङ्ख्या भनेको एउटा 3 मात्र छ, त्यो भनेपछि त्यो कति हुने भयो? 3 हुने भयो हो किन, 3 अनि डिभाइड बाई 6 हुने भयो हो किन। 6 भनेको टोटल हाम्रो कति छ? 6 छ, भनेपछि 6 हुने भयो। भनेपछि हामीले के गर्नु पऱ्यो? यो गर्दाखेरि हाम्रो 1/4 चाहिँ यसको एन्सर आउने भयो। तिमीहरूले बुझ्नु पऱ्यो, अरू केही कुरा बुझ्नु परेन।
र भनेको छ भने मल्टिप्लाई गरिदेऊ, अथवा वा भनेको छ भने मल्टिप्लाई नगर है त। अब सी नम्बरमा डाइसमा रुट सङ्ख्या पर्ने अथवा बिजोड सङ्ख्या पर्ने सम्भाव्यता कति हुन्छ भनेर सोधेको छ। अब यहाँ अथवा आयो है, अथवा आयो भने पछाडि हामीले के गर्नु पर्यो? मल्टिप्लाई गर्न भएन। अब हेर यहाँ हाम्रो ए भनेको 2 3 5 भयो है, 0 अड सङ्ख्या भनेको 1 3 5 हुन्छ हाम्रो, किन रुट सङ्ख्या भनेको 2 3 5 भयो त्यसमा पर्ने, भनेपछि टोटल रुट सङ्ख्या 3वटा भयो हाम्रो। अड सङ्ख्या हाम्रो 1 3 5 दिएको छ, त्यो भनेको हाम्रो कति भयो? 3टा भयो, गन्दाखेरि 3 भयो नम्बर अफ ओ। टोटल हाम्रो दुइटैमा 6 हुने भयो, किन भन्दाखेरि यो हाम्रो अहिले डाइस मात्र गरेको छौँ, हामीले यहाँ सिक्का चलाएको छैनौँ। भनेपछि अब हामीले यहाँ नम्बर अफ ए इन्टरसेक्सन हो दुइटैमा परेको कति छ हेर त, यहाँ 3 5 छ, यहाँ 3 5 छ भनेपछि 3 5 दुईको कमन भयो। भनेपछि number of A intersection O कतिवटा भयो? यो 3 र 5 त दुईवटा हो नि त, त्यही भएर 2 लेख्नु पऱ्यो। नम्बर अफ भनेपछि 2 लेख्ने, नम्बर अफ भनेको छैन भने यो गनेर लेख्ने, त्यसरी बुझ्नु पऱ्यो है। अब पछाडि हामीले पिएआरओ निकाल्नु पऱ्यो नि त, यहाँ अथवा भनेको किन हेर त, यहाँ अथवा भन्ने बित्तिकै हाम्रो फर्मुलामा यो आइहाल्छ है, तिमीहरूले बुझ्नु पऱ्यो, प्लसवाला फर्मुला आइहाल्छ। भनेपछि पिएआरओ भनेपछि पिए युनियन ओ हुन्छ, फर्मुलामा PA plus PO minus PA intersection O गर्ने। अब यसमा पिए प्रोभाबिलिटी अफ ए निकाल्ने फर्मुला हुन्छ number of A divide by number of S, probability of O निकाल्ने फर्मुला हुन्छ number of O divide by number of S, probability of A intersection O भनेको number of A intersection O divide by number of S हुन्छ है त। सबैको भ्यालु यहाँ छ, त्यहाँबाट भ्यालु राख्दाखेरि एन्सर हाम्रो आउँछ 2/3। यसरी मैले क्वेसन सल्भ गरेको छु, क्लियरसित बुझ्यो होला तिमीहरूले। अब हामी डी नम्बरमा पुगेको छौँ। डी नम्बरमा सिक्कामा अग्रभाग र डाइसमा जोड सङ्ख्या पर्ने सम्भाव्यता कति हुन्छ वृक्ष चित्रबाट पत्ता लगाउनुहोस् भनेको छ। अब वृक्ष चित्र बनाउनु पर्यो। सिक्कामा हाम्रो कि हेड पर्छ कि टेल पर्छ, दुइटै पर्ने सम्भाव्यता एक एक हुन्छ। अब हेड पर्ने सम्भाव्यता 1/2 हुन्छ, हो कि होइन? अनि हाम्रो इभन र अड भनेर सोधेको छ नि त, जोड र बिजोड पर्ने सङ्ख्या 3 3वटा हुन्छ, कि 3टा जोड हुन्छ कि 3टा बिजोड हुन्छ। अब बिजोड पर्ने भनेको के, इभन पर्ने भनेको हाम्रो के हुन्छ? 3/6 हुन्छ। जोड पर्ने भनेको 3/6 हुने भयो, किनभने 3 भयो। टोटल हाम्रो कति छ यसको? 6वटा छ नि, त्यही भएर 3/6 भयो। हेड र टेल भनेको टोटल हाम्रो कि हेड पर्छ कि टेल पर्छ, दुईवटामा एउटा पर्छ नि, त्यही भएर 1/2 भएको यो। यस्तो यस्तो गरेर मैले बनाएको छु, तिमीहरूले बुझिहाल्छौ होला। अब हाम्रो क्वेसनमा के सोधेको छ? सिक्कामा अग्रभाग र डाइसमा जोड सङ्ख्या भनेको अग्रभाग भनेको के हो? याच, याच र डाइसमा जोड भनेको ई, भनेपछि याच र ई पनि यहाँ दिएको छ। ई याच ई भनेको कति छ? 1/4 छ। भनेपछि यसको एन्सर के भयो? 1/4 भयो। यसरी तिमीहरूले क्लियरसित बुझ्नु पऱ्यो। भेन यो बनाउन आउँदैन भनेदेखि, वृक्ष चित्र बनाउन आउँदैन भनेदेखि हेर यहाँ मैले भनिदिइहालेको छु होइन। हेडको मात्र गर्ने एकचोटि, टेलको मात्र गर्ने एकचोटि, अनि यसरी गर्दै जाने हो होइन। गर्न सकिहाल्छ होला तिमीहरूले, सकेको छैनौ भने कमेन्ट गरेर भन। अर्को सेट सोल्युसन गर्दाखेरि म क्लियरसित बुझाउँछु होइन। यो चित्र बनाउन पनि झन् राम्रोसित बुझाउने छु। यसरी हामीले यो क्वेसन सल्भ गरेर चाहिँ अस्मिता पब्लिकेसनमा रहेको एसई 2081को कम्पलसरी म्याथको मोडल सेट 1 चाहिँ सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी भोलि चाहिँ के गर्छौँ, सेट 2को चाहिँ कम्प्लिट सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।